नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बैकुण्ठ मानन्धर। उहाँ विख्यात धावक हुनुहुन्छ, अर्थात् ओलम्पियन। उहाँले 3 स्वर्ण पदक जित्नु भएको छ। सागमा लगातार 2 घन्टा 15 मिनट 3 सेकेन्डमा उहाँले 42 किलोमिटर 195 मिटर यो उहाँले कायम गरेको एउटा यस्तो रेकर्ड हो, जुन रेकर्ड 37 वर्ष भयो कलकत्तामा आयोजना भएको थियो सन् 1987मा। त्यो रेकर्ड अहिलेसम्म कसैले ब्रेक गर्न सकेको छैन। त बैकुण्ठ मानन्धर नेपाली समाज र नेपाल देशको गौरव त्यो उन्नयन कायम गर्न सफल एउटा यस्तो धावक। उहाँ चाहनुहुन्छ नयाँ पुस्ताले मैले कायम गरेको रेकर्ड ब्रेक गरोस्, अर्थात् तोडोस् र त्यस्तो सफल खेलाडी, त्यस्तो अब्बल खेलाडी जन्म लियोस्, यो उहाँको चाहना छ। त उहाँलाई आज मैले बहुत अनुरोध गरेँ, आउनुहोस्, तपाईँका जीवनका उकाली ओह्रालीहरू कस्तो बिते, किनभने उहाँ 7 दशक पार गरिसक्नुभयो, आफ्ना जीवनका कैयौँ अनुभव पनि अरू होला र विगतमा जुन ढङ्गले उहाँहरूले खेलकुदमा सहभागिता दर्शाउनुभयो त्यस बेलाको परिवेश र अहिलेको अवस्थासँग तुलना पनि गरौँ र नयाँ पुस्तालाई प्रेरित गर्ने केही सन्देशहरू छन् भने तपाईँका विगतका अनुभवहरू यो होलमा संवाद गरौँ। मैले यही अनुरोध गरेँ, उहाँ आइदिनु भयो। आज म उहाँसँग ती विगतदेखि वर्तमानसम्मलाई कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार। हजुर नमस्कार, म बैकुण्ठ मानन्धर।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने मलाई यसमानेमा खुसी लागेको छ, तपाईँ एउटा यस्तो ओलम्पियन कि एउटा धावक, तपाईँको भन्दा पनि मलाई एकदम खुसी लाग्यो।
हजुर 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 हजुर
2 घन्टा 15 मिनट 3 सेकेन्डमा तपाईँले 42 किलोमिटर 195 मिटर तपाईँले म्याराथन दौड सम्पन्न गर्नुभयो।
हजुर हजुर
यो सन् 1987को रहेछ है, कलकत्तामा भएको रहेछ।
हजुर हजुर
तर त्यो तपाईँले ब्रेक गरेको, अर्थात् जुन ढङ्गले तपाईँले सम्पन्न गर्नुभयो, जित्नुभयो, त्यो नयाँ पुस्ताले, नेपालको कुनै खेलाडीले तोडेको रहेनछ।
हजुर हजुर
अब तपाईँसँग म त्यो विगत यसो विगततर्फ तपाईँलाई लैजान्छु।
हजुर
त्यो विगतमा खेल्दा नि तपाईँ काठमाडौँको कालीमाटीमा जन्मनु भएको कम्प्लिट एउटा नेवार परिवारको छोरा है, त्यो के चिजले तपाईँलाई खेलाडी बन्न प्रेरित गर्यो?
हजुर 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 हजुर
कसरी तपाईँ खेलकुदमा प्रवेश गर्नुभयो, सुनौ त।
हजुर। म खास गरिकन के छ भने पहिला हाम्रो भूपेन्द्र गङ्गाहरू दौडिन्थ्यो टुँडखेलमा। म त शान्तिनिकेतन स्कुलमा पढेको, अनि हामी टुँडखेलमा गइरहन्थेँ, त्यहाँ देखेँ हामीले। त्यत्तिकै पछि पछि लाग्थेँ क्या कहिले कहिले उनीहरूसँग, उनीहरू दौडिरहेको हुन्छ, हामी रहरले पछि पछि दौडिन्थेँ। अनि गर्दा गर्दै अनि स्कुलको कम्पिटिसनहरूमा स्कुलले नै भाग लिनु पठाएपछि त्यसपछि 2025 सालमा त यो 1500 मिटरमा म फर्स्ट भएँ उपत्यका व्यापीमा। त्यहाँदेखि अलिकति अरूको नजरमा त्यो बेला नेपालमा प्रशिक्षकहरू भनेको थिएन।
त्यो स्कुलको प्रतिस्पर्धामा तपाईँ पहिलो हुनुभयो,
नेपालमा मैले स्कुल काठमाडौँ, ललितपुर, भक्तपुर तिन क्षेत्रको एकै ठाउँमा गर्थ्यो त्यो बेला। अनि त्यो बेला चाहिँ मैले उपत्यका व्यापी अन्तर हाई स्कुल प्रतियोगितामा मैले फर्स्ट भएँ। त्यसपछि अलिकति सिनियर खेलाडीहरू त्यो बेला कोच जाने, प्रशिक्षकमा भाग लिने उनीहरू पनि केही हुन्थ्यो नि त्यो बेलाको सिनियर खेलाडीहरूलाई अब विदेशमा पढ्न जाने। अनि मेरो उनीहरूले अलिकति प्रोत्साहन भयो पाएपछि अनि म 26 सालदेखि अनि इन्डियाबाट प्रशिक्षक नेपाल भारत सहयोगको एउटाबाट एउटा प्रशिक्षक आयो नेपालमा।
प्रोत्साहन त्यसरी हुन्थ्यो।
उहाँले प्रशिक्षण दियो जो खेलाडीहरू फर्स्ट भएकाहरूलाई दिएपछि उहाँले सबै नेपालको रेकर्ड हेऱ्यो। हेरेपछि उहाँले एकदम हामीलाई मोटिभेसन होइन, मोटिभेसन एकदम राम्रो गर्न सक्छ भनेर एकदम उहाँले एकदम एकदम दिनदिनै उहाँले यति माया गर्नुहुन्थ्यो, हामीलाई प्रशिक्षण गर्नुहुन्थ्यो। अनि गर्दा गर्दा 6 महिना जति ट्रेनिङ प्रशिक्षण लिइसकेपछि नेपालको रेकर्ड भनेको इजीसँग ब्रेक गर्न सक्छ तिमीहरूले, हामीलाई भन्नुभयो, तर हामीले सोचेको थिएन। अनि एक वर्षमा भाग लिँदा अनि 28 सालमा भाग लिँदाखेरि त 5000 10,000 मिटरमा त म च्याम्पियनै भएँ। अनि त्यसपछि आएर त्यसपछि राष्ट्रिय च्याम्पियन 5000 10,000 मिटर।
च्याम्पियन के राष्ट्रिय च्याम्पियन? राष्ट्रिय
अब त्यो बेलासम्म मेरो घरमा पनि भनौँ न अब थाहा थिएन, अब घरमा केही छैन होइन, छोरो खेलाडी भइसक्यो, थाहा छैन, घरमा बल थाहा छैन।
थाहा थियो कि थिएन? घरमा भन्नु नै भएको छैन, छोरो खेलाडी त्यत्रो भइसक्यो तर थाहा छैन बुवा आमालाई।
अब हामी त्यो बेला भाग लिँदाखेरि पनि अब दुःख कष्ट सहेर एउटा ट्रकमा बसेर गएर होइन भनौँ न त्यहाँ अब बाटोमा राम्रो छैन, गाह्रो छ होइन, तर सोचेन हामीले गाह्रो छ भन्ने कुरा केही फिलिङै गरेनौँ हामीले।
के चिजले तपाईँहरूलाई घचघच्याउँथ्यो?
अनि हामीले चाहिँ खेलमा भाग लिएर हामी फर्स्ट हुन सकौँ, खेलमा भाग लिन पाउने हामीले ठुलो कुरा हो।
के चिजले चाहिँ?
त्यो बेला त ठुला बडा मान्छे मात्रै धेरै, त्यो ठुला बडाइ धेरै हुन्थ्यो त्यो बेला, भनेको मतलब राज परिवारको मान्छे बढी हुन्थ्यो त्यो बेला। अनि ठुला बडाले मात्रै त्योमा भाग लिने भनेको सैनिक र बढी सैनिकै हुन्थ्यो त्यो बेला, सैनिक प्रहरी कम चाहिँ सैनिकै बढी हुन्थ्यो, आलिम हालिम उहाँहरू थियो।
सैनिक, प्रहरी,
त्यसपछि आएर भाग लिन लिने जस्तो कुरा भयो। म त्यो अब म त अलिकति भर्खरको यङ भयो, भर्खरको अब भनौँ न 17-18 वर्ष यङमा नि कहाँ अब त्यो सैनिकहरूसँग भेट्नलाई त गाह्रै हुन्थ्यो भनेर अब तालिम प्राप्त, अब यो भर्खर आएको भन्ने नदिने जस्तो कुरा गरिएपछि अब भागै नदिने कुरा भयो।
उनीहरू तालिम प्राप्त, तलब भत्ता सुविधा सब पाउने।
नलिने भएपछि 28 सालमा नलिने कुरा नदिने कुरा भयो, भएपछि नदिने, यसले सक्दैन बिचरा, यो कमजोरी हुन्छ यसले भनेपछि अनि कसलाई भन्ने, अब मैले यसो हेरेँ, म त दौडिन्छु दौडिन्छु, अनि त्यहाँ चाहिँ अरू पनि खेलाडीहरू 14 अञ्चलको आउँछ नि, 14 अञ्चलको मभन्दा कमजोर त धेरै छ, मलाई थाहा थियो कि।
यो कति सालतिरको? 28 साल। भाग लिन नदिने कुरा भयो, सक्दैन, कमजोर छ।
अनि मैले यसमा भाग लिनै पर्छ भन्दाखेरि लिन नदिने कुरा भयो। हरेक जिल्ला अञ्चलबाट 2 जना खेलाडी पार्टिसिपेट हुन्थ्यो एउटा इभेन्ट। अनि त्यो कोटा पनि पुरा भइसकेको। अनि कसैले भने सुनाइ नहुँदाखेरि मैले नहर शमशेर, स्वर्गीय नहर शमशेरलाई अलि हट्टाकट्टा देखेको यसो हेरेँ, कसैले सुनवाई त भएन, अब यसलाई नै भन्न जानु पर्ला भनेपछि उसलाई भनेपछि तिमी दौड्न सक्छौ र भने, यसो हेरेँ तलदेखि ज्यान।
नरशमशेर जबरा,
अनि उसले हेरेपछि म त दौडिन्छु सर, म दौड्न सक्छु भनेपछि अनि उसले गएर कुरा गर्यो। अब त्यहाँ सुशील शमशेर अरू अरू अञ्चलाध्यक्ष सबै थियो, ठुल्ठुलै मान्छे। कुरा गर्दाखेरि होइन उनीहरूले भाग लिन नदिने कुरा भएपछि उसले जितिने गर्यो नहर शमशेरले, म दौडाउँछु यसलाई दौडाउँछु भनेपछि उसले अनि उसलाई नै जिम्मेवारी दियो नहर शमशेरलाई, तपाईँ उसलाई सबै हेर्ने तपाईँले नै हेर्ने, उसले राउन्ड हेर्ने पनि दौड्दाखेरि राउन्ड हेर्ने पनि तपाईँ हो, सबै त्यो उसको फर्स्ट भए पनि सेकेन्ड हेर्ने तपाईँले भन्नुभयो।
नरशमशेरलाई
अहिले जिम्मेवारी दिएपछि अनि पुरा गर्नुपर्छ मात्रै भन्यो उसले, पुरा त गर्न सक्छौ भने 10,000 मिटर भएको थियो 25 राउन्ड, किन मैले किन पुरा गर्न सक्दैन, पुरा त गरिहाल्छु नि मैले चाहिँ मनमा म दौडिन्छु भनेपछि दौडेपछि मेरो नाम छैन, नाम थिएन, के पनि थिएन, अनअफिसियल रूपमा मलाई दौडाइदियो। दौडाइदिएपछि अब त्यो बेला खुल्ला चौरमा होइन, अब भैँसी पनि हिँडिरहेको हुन्छ, राँगो पनि हिँडिरहेको छ, त्यो वीरगन्जको आदर्श नगरमा खुल्लै केही थिएन कि, ट्रेन आएको पनि देख्ने थियो, ट्रेन पनि देख्ने त्यहाँ अनि देख्थ्यो, रमाइलो थियो।
कुन ठाउँमा थियो त्यो? वीरगञ्ज।
अनि हामीले त एकदम रमाइलो लाग्ने कि, अनि रमाइलो लाग्थ्यो। अनि त्यहाँबाट दौडेपछि अनि म फर्स्ट भयो 10,000 मिटरमा, अनि फर्स्ट भयो, त्यहाँ गन्ठन त भयो मान्छेको, अब अनअफिसियल दौडेको छ, फर्स्ट भयो, पब्लिक जनता सबैले देखिरहेछ।
10,000 मिटर तपाईँले जित्नु
अनि त्यो दौडिसकेपछि अनि अब के हो के हो यसले पर्सि पनि दौड्ने जित्ने हो कि, त्यहाँबाट भाग लिन नदिने जस्तो अजुनको भयो, भएपछि षड्यन्त्र भयो, तपाईँ आउँदै नआउनुहोस् नदौड्ने यताउति भएपछि अनि म चाहिँ
षड्यन्त्र हुन खोजे जस्तो भयो, यो तपाईँले जित्ने जस्तो हिसाब किताब निकाले, त्यहाँ जित्छ भन्ने पक्का जस्तो भयो।
यसले जित्छ, अब 10,000 जितिसक्यो, अब पर्सि छ, यो फेरि आएर पर्सि दौडिदियो भने जित्यो भने त। अनि त्यहाँबाट चाहिँ नि अनि म वीरगन्जमा घुमिरहेको थिएँ बजारमा, यताउति रक्सौल घुमिरहन्थेँ। अब त्यही त हो नि, भर्खरको यङ, रिक्सा पाएँ रिक्सा चलाइदिने होइन, सबै म मात्र होइन कि त्यस्तै त्यस्तै टाइपको क्या सबै, रिक्सा पनि रिक्सा चढाइदिने, रिक्सा चलेर रक्सौलतिर जाने।
छिटो मानिस
अनि नर्स शमशेरले देख्यो, अनि त्यहाँबाट देखेपछि अब भोलि त दौड्छ नि तिम्रो फेरि 5000 मिटर भयो, मेरो नामै छैन के कसरी दौड्ने भने दौड्नुपर्छ दौड्नुपर्छ आउनु भने यहाँबाट फेरि दौड्नलाई तयार भएर बसेँ भएँ।
नरशमशेरले
त्यसमा नि फर्स्ट भयो, फर्स्ट भएपछि मेडल दिनु त अब करै लाग्यो, जितिसक्यो होइन।
जित्नुभयो सबैलाई। अनि
अनि नर्स शमशेरले मलाई 10 रुपियाँ दाम पनि दियो, ल तिमीलाई मेरो तर्फबाट के भने व्यक्तिगत 10 रुपियाँ दियो।
व्यक्तिगत
अब खुसी भयो नि। अनि त्यहाँबाट के लाग्यो भने नर शमशेर चाहिँ नि भन्ने थाहा थिएन। अनि अरूले के लगाइदियो भने मलाई सबैले यसले त 4जनालाई सहित बनाउने मान्छे यो, यस्तो मान्छेसँग तिमीले कुरा गर्ने भने मलाई त अनेक अनेक गरिबा।
शुक्राज शास्त्री धर्म
अनि मैले गएर हजुरले चाहिँ चार चारजनाले यसरी चाहिँ गोलीले ठोकेर मार्नुभयो हजुर भनेको, त्यो त वाल्ल होइन, झिल्लो पऱ्यो होइन।
ठोकेर मार्दै नरशमशेर भन्ने तपाईँलाई थाहा छैन,
मलाई नरशमशेर थाहा थिएन, हजुरले चार चारजनाले मार्नुभयो होइन, शहीद बनाउनु भयो चार चारजना, गङ्गालाल, धर्मभक्त सबैको नाम लिएर भनेपछि हजुरले यस्तो किन गरेको भने क्वेसन गरेँ, जवाब दिएन, ऊ नाजा भएर उता विचार भयो है। उसले केही भनेन, त्यतिकै केही जनाइ जनाएन, उसले केही चुप लाएर बस्यो, केही भनेन, त्यतिकै भयो।
प्रतिक्रिया केही जनाएन।
त्यसपछि पनि उसको चाहिँ मेरो अनि त्योभन्दा अगाडि चाहिँ रङ्गशालामा उद्घाटन गरेको थिएन।
रङ्गशाला बनिसकेको थियो।
त्योभन्दा अगाडि 25 सालमा चाहिँ हामी दौडिसकेँ, रङ्गशाला दौडिसके गइसकेपछि अलिकति अब त जनताको स्वरले नै उद्घाटन गर्न दिनुपर्छ भनेर 6 जना केटा हामी दौडेको थियौँ। 6 जना अशोक भन्ने, श्रेष्ठ भन्ने, सिडर भन्ने, हामी 6 जनालाई दौडाएर उद्घाटन गर्न दियो त्यहाँ। अब त्यो बेला त महेन्द्र सरकार थियो, अनि अब त्यो बेला केही राखेन नि उनीहरूले, अब त्यस्तो अब तल्लो कम्युनिटीबाट उद्घाटन कसले के त्यो बेला प्रचार प्रसार थिएन। त्यो उद्घाटन गरेर पनि देखेको मात्रै थियो त्यसलाई, नरशमशेर पनि थाहा थिएन कि ऊ चाहिँ अर्कै टाइपको रहेछ मान्छे कि, अलिकति नरशमशेर अलि एक किसिमले हेर्दाखेरि धेरै नपढेको, अलिकति अलि स्वभाव के जङ्गे स्वभावको, अब ऊ पनि त्यस्तै त हुन्छ नि, अब अलिकति ऊ पनि खर्रो स्वभावको होइन नरशमशेर।
को चाहिँ नरशमशेर? नरशमशेर अलिक खरो स्वभावका।
अब ऊ पनि खेलाडी मात्रै, जे पनि खेल्ने, नेपालमा जम्मै खेलाडी पहिले ल्याएको रहेछ त्यसले सबै। अनि त्यसपछि आएर त्यो धेरैचोटि भन्छ। अनि जब 28 सालमा दौडिसकेपछि फेरि 30 सालमा भेटेपछि मैले उसँग कुरा गरेँ, हजुरले किन यसो गर्नुभएको भनेपछि मार्नुभयो भयो उसलाई एकदम ऊ भयो भनेपछि अनि मेरो घरमा आउनु बाबु, तिम्रो जुनसुकै बेला पनि मेरो घरमा तिमीलाई खुल्ला छ, जुनसुकै बेला पनि मेरो घर आउनु।
किन किन मार्नुभयो चारजनालाई दशरथ?
मेरो घर चाहिँ नि त्यो जावलाखेलमा त्यो अन्तर्राष्ट्रिय अब यो के सिरुवा कार्यालयको उतापट्टि थियो होइन, मान भवन पनि के भन्छ, जुनसुकै बेला आयो भने मेरो घरमा खुल्ला तिमी आउनु भनेपछि जाँदै गएन। एक दिन के भने गर्दै गर्दै एउटा पत्रकार र म गएँ। अनि मलाई एउटा पत्रकारले सोध्यो मलाई, तिमीले चिनेको छ राम्रोसँग अलिक जानु पऱ्यो भनेर गएँ। मेरै
ए तपाईँ पो त्यो पत्रकारको सहयोगी भइदिनु भयो अथवा उनी ठाउँमा पुर्याइदिने एउटा
उनी ठाउँ पत्रकारलाई मैले सहयोग गर्नु पऱ्यो कि, अहिले नर्समको जानु पऱ्यो, ल त ल जान्छु भने जानु नरशमशेर।
को पत्रकार थियो त्यो नाम?
अब त्यो बेला बिर्स्यो मलाई, यो नयाँ सन्देशै होला, नयाँ सन्देश जस्तो लाग्छ, नयाँ सन्देश हो। पत्रकार गयो, गएपछि अब मलाई त उसले त अब एकदम माया गर्ने नरशमशेरले खेलाडी।
नरशमशेर खेलाडी भएकोले धेरै माया गरे, नरिसाउने आदत रहेछ उहाँको।
अनि मैले त्यहाँ गएपछि पनि हजुरले त गजबसितै गर्नुभयो
फेरि भन्नुभयो अनि
भने कि भनेपछि हेर बाबु तिमीले त्यो कुरा थाहा छैन, त्यो समयमा तिमी मेरो ठाउँ भए भए चौगुना गरिदियो होला तिमीले भन्थ्यौ।
तिमीले पनि मार, तिमीले पनि
म त जन्मिएपछि पेटभित्रै कर्नेल, जन्मिएपछि जर्नेल, हामी एउटा चाहिने कुखुरा, एउटा चाहिने बनेल मार्न, एउटा बोका काट्नलाई त हाम्रो ठाउँमा मान्छे राखेको हुन्छ। हामीले मान्छेलाई कोही मान्छेलाई यसरी गर्न सक्छ? हामी यस्तो किसिमको मान्छे हो, हामीले गर्नै सक्दैन, अहिले हामीले गर्नै सक्दैन। त्यो त के छ भने अब आर्मीको हैसियतमा मलाई पनि आर्मीमा जर्नेल भएपछि अब अलिकति बुद्धि नभएको मान्छेले नै पठाउने हो त्यसमा। अनि मलाई जिम्मेवारी दिएपछि मैले त गर्दै गरेको होइन, त्यो त करमा अन्तिमसम्म पनि मैले उसले के भन्यो भने सबभन्दा पहिले त त्यो उसलाई दिएछ नि शुक्रराज शास्त्रीलाई, ऊ झुन्ड्याएर उसलाई झुन्ड्याएको होइन, झुन्ड्याएर राखिदिएको मात्रै हो, झुन्ड्याउनै सकेन कसैले पनि। आफै मर्नै पर्छ, मैले गर्नै पर्छ भनेर उसलाई सोध्यो, ऊ बोल्नै उसले जवाब त दिनै सकेन नि नरशमशेरले। अनि ल आफै मैले देशको लागि, देशको हित हुने, देशलाई राम्रो हुन्छ भने म झुन्डिएर मर्न तयार छु भनेपछि त्यही पनि उसले बोल्नै सकेन। अनि त्यहाँबाट उसको बाउ चाहिँ माथि गएर बसिरहेको रहेछ, उसलाई थाहा छैन शुक्रराजको बाउ, शास्त्रीको बाउ चाहिँ माथि त्यो पौडेलको माथि बसेर हेरिरहेको रहेछ।
शुक्रराज शास्त्रीको बाउ
गएपछि शुक्रराजको बाउ आएर होइन सब तयार छ, क्या बाट छोरा भनेपछि ऊ गयो, बाउ गयो, बाउ गयो, गर्न सकेन, झुन्ड्याउनै सकेन, झुन्डिनै पर्छ, देशको हित देशलाई राम्रो हुन्छ भने
छोरो झुन्निने तयारीमा छ, बाबुले आएर क्या बात छोरा धाप्दै, तर झुन्ड्याउन सकिएन।
क्या बात ढाप दिएर गयो, ऊ गयो खोला सकेन, कसैले सकेपछि ऊ आफै झुन्ड्याउनु पर्छ, उसले आफै, उसले राजै भन्यो उसलाई, राजा पनि के झुन्ड्याउनै पर्छ, नरशमशेर म झुन्डी शास्त्रीले राज म झुन्डिनुपर्छ, मैले गरेर म झुन्डिएर हामी मऱ्यो भने देशलाई हिट हुन्छ भन्ने क्वेसन गरेपछि उसले बोल्नै छैन आज, ल हुन्छ भने हे राम, उसले शब्द बोले हे राम म झुन्डिनु भनेर आफै झुन्डिएर, हे राम भनेर हे राम म झुन्डिनु त्यति शब्द बोलेको आफै झुन्डिएको खास चाहिँ त्यो हो।
नरशमशेरलाई सोधेको शुक्रराज शास्त्रीले, राजा कि म झुन्डिनै पर्छ? हे राम, आफै झुन्डिए।
त्यसपछि आएर अनि गङ्गालालले भन्दा पनि उसले कयौँचोटि माफी माग, तिमीलाई भाग हो, म तिमीलाई सहयोग गर्छु सबै कुरा पनि भाग्दै भागेन होइन।
नरशमशेरले त्यो भनेको उनलाई।
नरशमशेरले उसलाई लिएर गएपछि उसकै घरमा लिएर गएपछि तिमी भाग, तिम्रो घरमा चाहिँ गएन, लगेपछि अनि गर्नै सकेन। अनि अब त्यो त हान्नलाई त अरू मान्छे त्यसले पनि हान्न सकेन, हान्नै सकेन नि। अब राति लगाएको बिहान भइसक्यो, बागमती अब त्यो खोला विष्णुपट्टि आउने भगवतीमा त हेर्न आउने मान्छे धेरै छ, कोही अगाडि आउन सकेन, कोही मान्छे आएन त्यो हेर्न आउने टाढा टाढाबाट। त्यसपछि आएर गङ्गालाललाई अनि त्यहाँबाट उसलाई अर्डर आयो, यदि नमार्ने हो भने तिमीलाई नै हानिदिन्छु, त्यो कुरा भएको रहेछ होइन उनीहरूको अब जङ्गे शासन युद्ध राणाकाल।
राणाकाल
अनि त्यसपछि आएर उसले हानेको रहेछ के। अनि पहिला त उसले त माफी माग्छ भनेर कैयौँलाई पैसा दिन्छु, विभिन्न लोभ विभिन्न तिमीलाई पुरा सहयोग नमानेको गङ्गालाल त्यो भइसकेपछि अनि उसलाई हातमा हानेको, अरूले हान्न सकेन, उसलाई हान्नलाई 3 महिना अगाडिदेखि तयारी त्यो गोली हान्नलाई त्यसले गर्न सकेन, नसकेपछि ऊ आफै कहाँ कहाँ रोयो म गर्दिनँ भनेपछि अनि अन्तिममा गएर उसले हातमा हानेको।
हातमा,
अनि हातमा हानेपछि पनि उसले एउटा छातीमा पनि हान्न नसकेन भनेर उसले गङ्गालालले गाली गर्यो,
छातीमा पनि हान्न नसकेको भनेर नरशमशेरलाई गाली गरे।
यस्तो यस्तो छाती पनि हान्न नरशमशेरलाई एकदम नराम्रो शब्दहरूले गाली गर्यो। अनि फेरि गोली हान्यो, गोली हान्यो, धेरै उसलाई हान्नै हानेन, खुट्टामा हान्यो, हातमा हान्यो, अब धेरै नै घाइते भयो नि, भएपछि मात्रै अन्तिममा मात्रै हानेको, माफी नमागे, दिने कसैले गर्नुपर्छ। त्यसपछि आएर अनि उसलाई हाम्रो यो यहाँ यहीँ छ नि हाम्रो यो
दशरथ धर्म,
धर्मभक्तलाई पनि त्यो जुन भाँच्यो भन्दा माफी दिनु पऱ्यो। 3 चोटिसम्म त्यो भाँच्ने हङ्गामा उसको त गुरु, आफ्नै गुरु यस्तो त्यस्तो। अब त्यस्तै किसिमले दशरथ चन्द त अब राणाको चाहिँ नि खास चाहिँ नि राणाको आफ्नो जुद्ध शमशेरको कसको चाहिँ नि लभ सब परे के के रहेछ त्यही भएर मात्रै गरेको रहेछ क्या, उसलाई त हान्नै पर्ने।
ए दशरथ चन्दको चाहिँ कसैसँग प्रेममा भएको
दशरथ चन्दको चाहिँ नि प्रेम राणाहरूको जो होस् राज कुनै पनि राजकुमारीसँग प्रेम थियो रहेछ उनीहरूको दशरथ चन्दको चाहिँ, त्यही भएर उसलाई पनि सिध्याएको कारण त्यो रहेछ। अनि ऊ पब्लिकसँग मिल्ने, पब्लिकसँग बाहिर भयो, त्यही भएर। अनि त्यो यो यस्तो कुरा हेर्दाखेरि नरशमशेरलाई मैले फर्स्ट के भने एउटा प्रोग्राममा यो हरेक कुरा ल्याएको त्यसैले रहेछ। मैले खेलकुद गर्दा नेपाल खेलकुदमा खेलाडीमा प्रोत्साहन गर्ने त्यो एउटा त्यो पनि हो।
नरशमशेर चाहिँ नेपालमा खेलकुद खेलाडीहरूलाई प्रोत्साहन गर्ने त्यो एउटा एउटा
त्यसो जन्मदाता भनेपछि एउटा खेलकुदमा भीष्म प्रताप भनेपछि सबै मान्छे रिसायो क्या मसँग के। अब मैले नरशमशेर भीष्म पिता अब मैले जन्मदाता भनिदिएको सबै रिसायो होइन, ठिकै छ केही छैन।
नरशमशेरलाई खेलकुदको भीष्म पितामह
अब त्यो पछि आएर क्रमशः सुशील शमशेरको हालिमाली सुशील शमशेरै हो, तर त्यो पनि एकदमै राम्रो मान्छे, खेलाडीहरूलाई एकदमै प्रोत्साहन दिने गर्दा गर्दा खेलकुदमा हेर्ने त्यो पहिला बागदरबारमा थियो हाम्रो खेलकुद परिषद, सुशील शमशेरकै घरमा थियो। अनि त्यहाँबाट हामी त्यहाँ गइरहन्थ्यौँ, हामी सानै थियो। वरप्रसाद जोशी भन्ने पहिलो सदस्य भोगेको मैले वरप्रसाद भयो।
होराप्रसाद जोशी।
म त्यही बेला 7-8 वर्षको होला। म चाहिँ किन जान्थेँ भने म त्यो स्कुलमा शान्तिमा पढेको, अनि त्यहाँ घुम्न हामी एकजना गइरहन्थ्यौँ कि त्यो नजिकै पोखरी थियो नि त्यहाँ, त्यो पहिला अहिले मल्लटामा पोखरी, हामी पोखरी पोखरी हेर्न जान्थ्यौँ कि माछा त्यो बल्छी हाल्न जान्थेँ, त्यही भएर थाहा भएको मैले। अनि त्यहाँबाट गइरहन्थेँ म, त्यो बेलादेखि मेरो उनीहरूसँग अलिकति अब मलाई त केही मतलबै छैन, जुनसुकै त्यहाँ त ठुल्ठुला मान्छे आउँथ्यो नि, अब कोहीसँग कुरा गर्नु पनि नआउने, जे जे मन लाग्यो त्यति बोलेर हिँड्ने।
एक हिसाबले भन्ने हो भने तपाईँलाई खेलाडी बनाउनका लागि यो समाजमा स्थापित गराउनलाई नरशमशेरको प्रारम्भिक भूमिका रहेछ।
राबिङ हो।
त्यसपछि सुशील शमशेर प्रोत्साहन
त्यसपछि प्रशिक्षक सुशील शमशेरले धेरै प्रोत्साहन दियो। त्यसपछि आएर मेरै प्रशिक्षक मधु शमशेर लक्ष्मणहरूले मलाई धेरै उहाँहरूले अनि त्यसपछि आएर एकदम उहाँहरूले दिन रात भनेर मलाई प्रशिक्षण गराए।
मधुसूदन। तपाईँ अनि यत्रो राम्रो खेलाडी भइसक्नुभयो, तपाईँको बुवा आमालाई चाहिँ कुन बेला थाहा भयो, कसरी थाहा भयो?
बाबालाई त जब त्यो नयाँ पत्रिकाहरू, नयाँ पत्रिका थिएन, नयाँ सन्देश अनि मातृभूमिले के लेखिदियो भने
गोविन्द वियोगीको पत्रिका
अनि उनीहरूले यस्तो जब चिया दोकानको चाहिँ नि यस्तो कम्युनिटीको मान्छेहरू पनि राष्ट्रिय च्याम्पियन हुन सक्ने रहेछ भनेर राम्रो लेखेको, उनीहरूले राम्रो लेखेको एउटा चिया पसल सानो, हाम्रो सानो चिया पसल के पनि छैन, बाल त हेर्नु होइन कालीमाटीमा हाम्रो चाहिँ धेरै पनि हुँदैन, एउटा सेल एउटा आलु तरकारी, अब गाउँको मान्छे बेच्ने मात्रै त हो नि, सबै डोको बोकेर आउने मान्छेहरू धेरै दुःख थियो नि पहिला त।
सकारात्मक लेख्यो। के चिया पसल थियो तपाईँको बुवा आमा कालीमाटीमा? गाउँबाट आउँथे, सब्जी लिएर आउँथे,
तरकारी अहिले जस्तो सब्जी लिएर आउने सब्जी बेच्ने, दिन रातभरि हिँडेर आउने मान्छेले त त्यो बेला त एकदमै गाह्रो छ नि। अब उनीहरूलाई पनि गाह्रो छ। अनि हामी पनि त्यो धर्ममै जान्छ नि धेरै जसो मान्छेहरू, धेरै पैसा लिनु हुँदैन, धेरै पैसा खानु हुँदैन, उनीहरूलाई पाप लाग्छ भन्ने छ।
पाप लाग्छ भन्ने काहीँ न काहीँ त्यो लक्ष्मण रेखा थियो।
अनि त्यसले गरेर हामी चाहिँ नि हाम्रो परिवारलाई होइन, हाम्रो जीवनयापन होइन, एक राम्रोसँग खायो भने हामीले पुग्दैन कि।
गुजारा चल्ने अरू जीवन
अब परिवार धेरै, अलिक गरिब परिवार, 8 जना त दाजुभाइ, दिदीबहिनी दुईवटा, 10 10 जना पाल्न त भने छ, सबै छ, सबै 8 जना दाजुभाइ छ, दिदीबहिनी पनि छ।
मतलब गरिब परिवारबाट। उहाँहरू अझै हुनुहुन्छ दाजु? सबै आठैजना तपाईँहरू हुनुहुन्छ, दिदीबहिनी पनि हुनुहुन्छ।
खालि के भने अब अलिकति नभएको भने आफ्नो उस दाईको मेसेजहरू मेरो मेसेज त्यस्तै मात्रै हो। तर मेरो परिवारमा चाहिँ नि के छ भने अब
तपाईँ सन्तुष्ट त हुनुहुन्छ अहिले जीवनमा?
एकदम मेरो आमा बाउले त्यति गर्दाखेरि पनि हामी सबै हुर्क्यो होइन। अब त्यस बेला अलिकति पढेको भने यसलाई चाहिँ गरेको मै मात्रै हो। त्यसपछि आएर गऱ्यो सबैले, अन्तिममा आएर पनि कान्छोले पनि बिए पास गर्यो, ठुलो कुरा हो नि।
अरू अरू दाजुभाइले पढ्नुभयो?
त्यति हुर्काउनु बढाउनु भन्ने ठुलो कुरा हो कि।
छोराछोरी पनि तपाईँका खेलकुदमा छन् कि केमा छन्?
होइन ला मेरो भाइहरू नै लागेको खेलकुदमा 35, 34, 35 सालदेखि लागेको।
ए त प्रेरित चाहिँ तपाईँले नै गर्नुभयो, सबैले तपाईँबाटै प्रेरित भएर।
मेरोबाट गएको हो। पछि के भने नेपालमा राम्रो नभएकोमा छोरा भाइहरूले सबैले छोड्यो, खेलमा छोड्यो। खेल छोडिसकेपछि अब म आफै लैजान्थेँ, एक छाक खुवाउनु पनि गाह्रो के नेसनल मिट खेल्दाखेरि पनि के छोराहरू के खेल्न लैजान्थेँ मैले।
छोराछोरी तपाईँको के गर्नु?
अब नेसनल मिट खेल्न गएँ कहीँ लग्यो भने एक छाक खुवाउनु पनि गाह्रो के उनीहरूलाई के, त्यो धेरै समस्या थियो नि। अनि गरेर गरेर त्यस्तो भएको नै अब नेसनल च्याम्पियन 31 साल हेर्थेँ, थाहा पाएँ पत्रिका हेरेन भने, अब अरूले पत्रिका हेरेन हेर्नु पनि हेर्ने, पढ्न त जान्थ्यो तर बाले मात्रै पढ्थ्यो, बाले मतलब छैन, बालवास्ता छैन।
बुवा आमाले चाहिँ त्यो पत्रिका हेरेर थाहा पाउनु भएछ? कसैले भनिदियो होला, उहाँ त पढ्न जान्नुहुन्थेन होला।
अनि त्यो गर्दाखेरि हामीले राज्यभिषेक खेलकुद खेल्दासम्म पनि एउटा राम्रो बस्ने व्यवस्था पनि थिएन। 31 सालको कुरा हेर्नुहोस्, एउटा स्कुलमा ढोका छैन, झ्याल छैन, केही छैन, त्यस्तोमा पराल बसेर त्यतिकै सुतेर पनि नेसनल च्याम्पियन बन्ने, सबै खुसी, सबै खानालाई पनि समस्या छ, मुख धुनलाई एउटा इनार छ, एउटा बाल्टिन छ, हेर्नुहोस् है। अब कति समय हामी खुसी छ कि होइन, दुःख लागेन हामीलाई, हामी धेरै खुसी कि ह्याप्पी कि।
बडा दुःखद त्यस बेलाको सम्झना।
अनि अब ट्रकमा बसेर गएर खुसी, ट्रकमा बस्नु पनि ठुलो कुरा हामीलाई त। अब कहीँ लैजानु पऱ्यो भने
वीरगन्ज यहाँदेखि ट्रकमा बस चल्दैन थियो,
ट्रकमा पुरानो बस चल्थ्यो, पैसा कहाँबाट हुनु, अब ठिक पैसा हुँदैन।
पैसा
अनि त्यस्तै गर्दाखेरि चल्थ्यो।
प्लेन पनि चल्थ्यो होला।
एकचोटि के भयो भने यो धेरै अगाडि पछाडिको कुरा, यो त्यस्तै 38 सालतिर, त्यस्तै 38-39 सालतिर अनि वीरगञ्ज त्यो पोखरामा खेल भएको थियो, राष्ट्रिय खेल। अनि अञ्चलाधीशमा हरेक अञ्चलाधीश र त्यो हरेक चाहिँ नि त्यो
त्यसमा तपाईँ ठिक छ, त्यो पोखरामा कुरा चाहिँ तपाईँको बुवा आमाको प्रतिक्रिया के थियो त्यसपछि?
बाबाले त कहाँ खेल्नु, उनीहरू बदमास भयो, यो खतम भयो, यो खेलाडी।
खतम भयो, खेलाडी भयो, बर्बाद गरिदियो।
अनि बाहिर सडकमा पनि त्यस्तै के, बाहिर गयो भने पत्रु खेलाडीहरू कामै नलाग्ने, यिनीहरू लोफरहरू कामै नलाग्ने। त्यो बेला त गायक पनि त्यस्तै, गाउनेहरूलाई पनि कसैले पुज्दैन, न गीत गाउनेलाई न नाच्नेलाई, नाच्नेलाई नटुवा भन्थ्यो, गीत गाउनेलाई गाइने भन्थ्यो कि, कुमार बस्नेहरूलाई गाइने भन्थ्यो कि, अरूले गाइने आयो गाइने भन्थ्यो कि। अब भन्न त भएन,
त्यो खेलाडी गीत गाउने यी सब फिल्म खेल्ने यी सब काम नलाग्ने लोफर भन्थे।
नटुवा कोही बेला कामै नलाग्ने भन्थ्यो कि, लोफर भन्थ्यो है। अरे अनि के भन्नु होइन, अब समयको कुरा हो नि, समय समयको, त्यो बेला त अब कसैले थाहा छैन। अनि त्यो गर्दाखेरि हामीले अनि पोखरामा त्यो धेरै पछि जाँदाखेरि अनि 6 रुपियाँ दाम दिन्थ्यो, खानाको 8 रुपियाँ लिन्थ्यो मासु भात, अनि खानाको चाहिँ 4 रुपियाँ मात्रै लिन्थ्यो, अनि 6 रुपियाँ दिन्थ्यो।
अनि पोखराको तपाईँ कुरा गर्नु,
अनि अञ्चलाधीशले हरेक लजमा बसिरह्यो, हामीले पैसा अलिअलि राख्नुपर्ने, गएको त के छ कसो नि हजुर सबै ठिक छ हजुर, खानाको चाहिँ मासु भात खायो भने 6 रुपियाँ रहेछ हजुर सर, अब खानाको 8 रुपियाँ लिन्छ, मासु भात खायो भने 6 रुपियाँ दिने ठिकै छ, 6 रुपियाँ दिनमा पाउँछ भनेपछि भोलि बिन्ती अब डायलग त भयो नि।
8 रुपियाँ रहेछ
अनि मसँग रिसाएर गयो अञ्चलाधीश, उसलाई केटा 6 रुपियाँ पाउँछ भनेर पनि 8 रुपियाँ खानाको 6 रुपियाँ दिनमा पाउँछ। अनि केटाहरूले अब खेलाडी नै हो, चोरेर
खानाको 8 रुपियाँ लाग्छ, मासु भात 6 रुपियाँ दिन्छ सरकारले।
मासु भात 6 रुपियाँ दिने, मासु केटाहरू चोरेर खाइदिन्थ्यो कि, हाम्रो खेलाडीहरू अब के खान नभए चोरेर खाने नि, तर ठ्याक्कैले खेला उनीहरूले पनि भने यिनीहरूले चोरेर खाए बदमासहरू, यिनीहरू चोरेर खाइदिन्थ्यो कि हामीहरू त्यहाँ उनीहरूकै के के पाकेको छ भने खाइदिने चोरेर।
नपाएपछि चोर्ने नै।
अब त्यो त भन्न त भएन, अब थाहा छ उनीहरूलाई। अनि कतिले कहिले कहिले पक्क भनिदिन्छ ए चोरेर खाएको यसले भनिदिन्छ, त्यस भन्नु त भएन, सबै त्यस्तै थियो। अब त्यस्तो किसिमले गए गयो। अब जितेन, अब गङ्गाबहादुर, भूपेन्द्रहरू कति दुःख पाएर दौड्यो, त्योभन्दा अगाडिको पनि मलाई थाहा छ होइन। अब खेलाडीहरू धेरै दुःख उनीहरूले घरबाट दौडेर आउँछ, टुर्नामेन्ट दौडिन्छ, घर जान्छ, दुःख नि।
तपाईँ यतिखेर यसो सम्झँदा नि, जस्तो तपाईँ कस्तो गौरव एउटा स्थापित गरिदिनु भएको छ तपाईँले भने, तपाईँले 3वटा स्वर्ण पदक तपाईँले जित्नुभयो है, र 2 घन्टा 15 मिनट 3 सेकेन्डमा तपाईँले 42 किलोमिटर 195 मिटर तपाईँले कोलकातामा सन् 1987मा तपाईँले त्यो रेकर्ड कायम गर्नुभएको रहेछ।
हजुर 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 हजुर
अहिलेसम्म तपाईँको यो रेकर्डलाई कसैले तोड्न सकेको छैन है।
हजुर सकेन सकेन।
त यसो सम्झी ल्याउँदा नि त्यस्तो कठिन त्यस्तो अवस्थाबाट तपाईँ त्यो स्वर्ण पदक जित्न सफल हुनुभयो, रेकर्ड कायम गर्नुभयो।
हजुर हजुर
अहिलेको खेलाडीहरू त्यो तोड्न सकिरहेका छैनन्।
होइन, अहिले खेलाडीहरू होइन छ
के भन्नु छ, यो के हो? यो त सुविधा छ, सब चिज छ, सब बनेको छ अहिले।
अहिले मभन्दा पनि धेरै राम्रो खेलाडी छ, बलियो पनि छ, सबै चिज छ। भए पनि के भयो भने खेलमा उनीहरूले अहिले चाहिँ पैसै कमाउनुपर्छ भन्ने कुरा भयो क्या उनीहरूलाई, मनी माइन्डेड भयो क्या।
मनी माइन्डेड,
जहाँ दौडे पनि पैसा, एक महिनामा एउटा ठाउँमा के टुर्नामेन्ट हुन्छ पैसै छ, अर्को ठाउँमा त्यो होइन, टार्गेट राख्नु पऱ्यो उनीहरूले। एक वर्षमा मात्रै भाग लिने, 2 वर्षमा यो ठाउँमा लिएर मैले गोल्ड मेडल जितेँ, मैले नाम, त्यो भएन टार्गेट के। महिना महिना दिनमा कता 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 गइरहने के। अब त्यो त्यस्तो किसिमले महिना महिना 2-2 महिना 3-3 महिना दौड्यो होइन के। टार्गेट राख्नु पऱ्यो, उनीहरूले प्लान बनाउनु पऱ्यो, त्यो प्लानै भएन खेलाडीमा पनि। अब ओलम्पिकको यो त अब पछाडि फर्क्यौँ, ओलम्पिक खेल्न जाँदाखेरि मैले यो मेरो विचारमा 34 साल होला, नेपाल दिन नसकिने होइन। मलाई कस्तो छ भने एउटा देशमा राष्ट्रवादी राष्ट्रिय स्वाभिमानी हुनुपर्छ भन्ने कुरा गुरुहरूले सिकाएको थियो। उनीहरूले राष्ट्रलाई फर्काएर हेर्नुपर्छ, राष्ट्रको लागि हुनुपर्छ खेलाडी भन्ने कुरा गुरुहरूले प्रेरणा भएपछि 34 सालमा जब यहाँबाट मैले 33 या 33 लास्ट 34मा भाग लिँदा, ओलम्पिकमा भाग लिँदाखेरि कुनै सुविधा थिएन, एउटा कट्टु पनि छैन, एउटा गन्जी पनि छैन, एउटा जुत्ता छैन, एउटा झोला के भने ओलम्पिकमा भाग लिन जाने एउटा भिसा लेख्नलाई केही गरेन होइन।
राष्ट्रवादी, राष्ट्रिय स्वाभिमानी हुनुपर्छ। ओलम्पिकमा भाग लिनेको अवस्था त्यस्तो छ।
जाँदाखेरि अब ओलम्पिक मैले त ट्रायल जितेँ, जितबहादुर केसीलाई एउटा उसलाई केसी ऊ त एकदम होइन, ऊ त त्यो बेला उसलाई जित्नु भने फलामको चिउरा हो होइन, फलामको चिउरा खानु हो।
जितबहादुर केसीलाई तपाईँले जित्नुभयो, ब्रेक गर्नुभयो, तोड्नुभयो।
अनि मैले उसलाई जितेपछि अब जाने भयो, अब एउटा सानोबाट आएको मान्छेले कहाँबाट कहाँ पुगिसक्यो अब होइन। त्यसपछि आएर अब जितेपछि भिसा लिन गएँ। अब भिसा लिन जाँदाखेरि भिसा दिने कुरा गर्दैन, दिने म चाहिँ अब भिसा अमेरिका क्यानाडा जानुपर्ने, अब अमेरिका गएर भिसा लिने, अमेरिका गएर भिसा, अमेरिका गएर अमेरिका मात्रै छ कन्सुलर अफिस, त्यो पनि थाहा छैन।
कहाँ जानुपर्ने थियो तपाईँ? कहाँ?
अमेरिका गएर भिसा लिन जानुपर्छ भनेपछि त एम्बेसीमा जानु पऱ्यो। मलाई केही ज्ञान थिएन, अमेरिका एम्बेसीमा गएँ। कहाँ जाने? क्यानाडा जाने। कति 3 महिना बाँकी छ, के गर्छ भने अमेरिका बसेर ट्रेनिङ गर्ने, प्रशिक्षण गर्ने। अब मलाई त केही ज्ञान बुद्धि नै छैन, ज्ञानै छैन। हावादारीमा अब मान्छे सब $1 आउँछ, $1 सबै चिज भन्छ। अनि त्यहाँबाट गएपछि सबै हाँस्नुको पात्रो भयो त्यहाँ। पहिला त्यहाँ एम्बेसी दूतावासको त 3 महिना बाँकी, यो त अमेरिका नै $100 पासपोर्टहरू पाउँछ नेपालमा, पासपोर्टबाट $100 मात्रै पाउँथ्यो नि, उनीहरूले त सबै थाहा छ।
दूतावासका मानिसहरू हाँसे,
$1000 इन्ट्री चाहिन्छ, यसले कहाँबाट जान्छ यस्तो मान्छे सबै। अनि अब त्यहाँबाट फर्केर आएँ। मलाई त खोइ भिसा पनि दिनु केही बनेन, जानु जा भन्यो, अब फेरि पठायो उनीहरूले। अनि पठाउने हाम्रै कोचहरू एम्बेसडर आउँछ नि, त्यो बेला गेटमा बसिरहने, एम्बेसडरसँगै जान भने।
पठाउने चाहिँ को नि?
अनि म चाहिँ गएँ, हाम्रो कोचले मलाई त्यो एम्बेसडर आयो, नेपाली, हाम्रो नेपाली कहाँ विदेशी कहाँ हुनु।
कोच चाहिँ को नेपाली नै थियो?
अनि एम्बेसडर आयो, गाडी झन्डा झन्डा राखेर खट्टभित्र भयो। म दौडेर गएँ, नमस्कार गरेँ मैले कि नमस्कार गरेँ। नेपाली बोल्दो रहेछ, मैले इङ्ग्लिसले बोलेँ, मैले त इङ्ग्लिसले बोलेँ अलिअलि टाङ्ना टुङ्गो, उसले नेपालीमा बोल्यो, म त वाल्लो पऱ्यो कि नेपालीमा बोल्यो।
जानु
कहाँ जाने भने क्यानाडा जाने, मोन्ट्रियल ओलम्पिकमा भयो। अनि ऊ पनि बुझ्यो।
आशय बुझ्यो त्यसले, अलिअलि कुरो बुझ्यो।
अनि तिमी के हो? म खेलाडी, म यस्तो ओलम्पिक यहाँ जितेको, यहाँ उहाँ भनेर बयान गरेँ। भित्र राख्यो टेबलमा ल्याएर भित्र राख्यो। अब उसले एम्बेसडर भित्र ल्याएपछि त सब अब सरप्राइज, एम्बेसडरको चकित भयो नि।
एम्बेसडरले आश्चर्यचकित भए सब।
अनि मान्छे बोलायो, अब के गर्यो भने थाहा छैन। ल तिमी भयो अमेरिका जाने भन्यो। अमेरिका जाने भनेपछि अब कुन भिसा दियो भने थाहा छैन, अब त्यो के गरेको पनि छैन, तिमी अमेरिका जाऊ भने भएपछि अब सबैले मलाई के भयो, त्यहाँबाट मलाई अमेरिका जाने भयो भने अब तिमी जहाँ गए पनि अब धेरै मान्छे नै भागे पनि हुन्छ होला अमेरिका गएपछि।
उहीँ गएर काम गर, भाँडा माझ, पैसा कमाऊ भनेर भन्न थाले यहाँ काठमाडौँका मालिक साथीभाइ।
अनि म चाहिँ नि अरूले सबैले ए भनेन। अनि त्यसपछि आएर मलाई त स्पेसल भिसा, अब त्यहाँ म त कहाँ, त्यहाँ त कन्सुलर अफिसमा गएर क्यानाडाको कन्सुलर अफिसमा मैले कहाँ गर्न जान सक्छ, भिसा लिनु पऱ्यो। उनीहरू आफै व्यवस्था गर्ने भनेर सबै व्यवस्था गरेको रहेछ। गरेपछि अमेरिकामा अल्पत्र
ए अमेरिकी राजदूतले सबै व्यवस्था गरिदिएका थिए।
अमेरिका राजदूतले उसलाई पठाइदिए भनेपछि गयो होइन। त्यहाँबाट गएपछि अब कहाँबाट कुनबाट टिकट लियो के भन्ने कुरो पनि थाहा छैन। इन्डियन हाम्रो ऊ चल्थ्यो नि, हाम्रो इन्डियाको चाहिँ नि हाम्रो चाहिँ नि जहाज चल्थ्यो नि, के भन्छ कस्तो नाम आएन त्यो, Air India, yes Air इन्डियाबाट चाहिँ नि गएँ, दिल्लीमा गएँ, 5 स्टार होटलमा बसेँ, केही थाहा छैन।
Air India खर्च पानी कहाँबाट आयो त्यो? 5 स्टारमा बस्ने खर्च पानी कस?
छैन 5 स्टारमा त्यही मेरै पैसाबाट त्यो बेला। अनि $100 पासपोर्टमा पाउने, $300 त्यो छोसेमा साथीहरू लाग्यो, त्यति हो। अब त्यो पैसा पनि त्यो फ्रीमै गर्थ्यो तिनीहरूले। त्यो अशोका होटल पनि 5 स्टार होटलमा बसेँ। अनि पैसा तिर्नुपर्छ भने मेरो त अब $30 तिर्नु भन्छ भने मेरो कहाँ, म त ओलम्पिकमा भाग लिने यसो भनेर अब तिमीलाई पैसा भने गाडीमा उनीहरूले पुऱ्यायो गऱ्यो। त्यसपछि न्युयोर्कमा अल्पत्र पऱ्यो, कहाँबाट आयो के भने पत्ता लगाउन सकेन उनीहरूले होइन। म त पुरा भिआइपी, तर थाहा छैन उसैलाई कसैलाई। अब मलाई त इन्क्वायरी गर्ने केही पनि छैन, एउटा सानो झोला बोकेको छु, केही छैन, लुगा छैन। अब ओलम्पिकमा भाग लिने खेलाडी भन्छ, अब इन्ट्रीलाई 1000 रुपियाँ चाहिने रहेछ पासपोर्टमा, होइन पासपोर्टमा इन्ट्रीलाई $1000 चाहिने रहेछ।
ओलम्पिकमा भाग लिन
मलाई थाहा छैन, तिमीले किन पैसा लिएर आयो पहिला क्वेसन गरेँ। मसँग त जम्मा $100 दिएछ पाउने सरकारबाट होइन, देशबाट पैसा आफ्नै आफ्नै पैसा, अनि $300 चाहिँ मैले लुकाएर फेरि समात्ने हो कि होइन, 1को 2को 5को, अनि गरेर गरेर पैसा नभएको तिमीलाई हुँदैन चाहिँ $300 ल्याएर दिएपछि कहाँबाट आयो भन्छ। हाम्रो नेपालमा पैसा साट्न पाइन्छ, फेक स्ट्रिट भन्ने छ चोचेमा, त्यहाँबाट साटेर ल्यायो भनेपछि उनीहरू पनि डलर पाउँछ भने उनीहरू पनि जिल पऱ्यो। अब त्यहाँनिर गन्थन गन्थन भयो। अब उसलाई त मलाई फिर्ता जाऊ, तिमी फिर्ता जाऊ भन्छ, म कहीँ फिर्ता जाने, म त ओलम्पिकमा भाग लिने, ओलम्पिक नेपालको खेलाडी भन्न थालेँ। अनि केही क्षणलाई नेपालको एम्बेसीमा फोन गर्यो। त्यो बेला के उपाध्याय थियो नि हाम्रो, शैलेन्द्र कुमार उपाध्याय फोन गर्यो।
शैलेन्द्र कुमार
ऊ राजदूत चाहिँ नि होइन, संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि र उसले हेर्ने, अमेरिकाको हेर्ने भने उसलाई राखेर फोन कन्ट्याक्ट भएपछि म त हजुर कहाँ आउनु पऱ्यो भनेपछि त कहाँ गाडीमा आउनलाई पनि तिमीलाई 2 घन्टा लाग्छ, म कहाँ आउनलाई, मैले तिमीलाई केही गर्न सक्दैन भनेपछि फोनबाट कन्ट्याक्ट उसँग कुरा भएपछि त अन्त म त भइहालेँ नि।
परराष्ट्र ए प्रतिनिधि
उसले पनि गर्न सकेपछि अनि त्यो धेरै इन्क्वायरी भएपछि अनि उनीहरूले
छोडिदियो तपाईँलाई जान
छोड्यो होइन, मलाई त छोड्ने उनीहरूले, तर मैले केही गर्न सक्दैन नि, यसलाई गएर के हो भने पैसा पनि छैन केही छैन, कहाँ 3 महिना बाँकी छ अनि ओलम्पिक हुने, अब मलाई त छोड्ने पनि कुरा आएन, फेरि पठाउँछु भन्ने छ। अनि त्यसपछि आएर मलाई चाहिँ उनीहरूले अनि त्यो एपोलोमा जानेहरू 11 चाहिँ एपोलोहरू आउँदाखेरि तिनीहरू रहेछ पिपल्स ग्रुप भन्ने चाहिँ नि अमेरिकाको ठुलो संस्था रहेछ। उनीहरूले चाहिँ नि सहयोग गर्ने भन्ने कुरो त उनीहरूसँग त त्यो जो पाए त्यसले कुरै गर्न सक्दैन रहेछ, धेरै माथिल्लो स्तरको के त्यो उनीहरू धेरै माथिको धेरै माथिको।
हायरार्की
अनि त्यसपछि आएर पत्ता लगाएपछि अनि उसले लिन आयो, उसको घरमा राख्यो होइन। अब त्यो त अब केही कुरा नमिल्ने कि, अब आफ्नो त अब यहाँ त ढोका खुल्ला दिएर बस्ने ठाउँ त त्यहाँ त त्यस्तो ठाउँ बसेको मान्छे कुनै कुरा पनि नमिल्दाखेरि अनि मलाई चाहिँ नि एउटा कर्नल युनिभर्सिटी भन्ने ठाउँमा यो हेलीमा राखेर पठाइदिएँ। ट्रेनिङ 1-2 दिन ट्रेनिङ गरेपछि हुन्छ भनेर त्यहाँ गएँ म कर्नल युनिभर्सिटीमा। त्यो न्युयोर्कै भन्दो रहेछ त्यसलाई, न्युयोर्कै पर्छ, झन्डै 1 घन्टै लाग्यो त्यहाँ न्युयोर्क हेलीमा जान। गएपछि त्यहाँ मैले 1 महिना प्र्याक्टिस गरेँ। गरेपछि अब मलाई के थाहा, केही थाहा छैन। त्यहाँबाट पुरुषको एउटा पनि राख्यो, उनीहरूले पनि मेरो विषयमा उनीहरूले अध्ययन गर्दैछ, सबै चिज छ। अब उनीहरू त अझै सरप्राइज नै, केही छैन, अब चिसो छ, अब माग्ने त कुरै आउँदैन,
ओलम्पिकमा भाग लिने भनेको चाहिँ केही छैन।
केही छैन। अनि दौड्यो, रङ्गशाला दौड्यो, कत्रो गन्जी लगाएर दौड्यो, त्यो गन्जीले पुस्यो हिँड्यो। अनि 4-5 दिनपछि उसले सिकायो, नुहाउनुपर्छ, यस्तो गर्नुपर्छ, त्यहाँ सबै चिज पाउँछ, साबुन पाउँछ, रुमाल पाउँछ, सबै चिज। त्यहाँ त सबै चिज रहेछ, थाहा छैन नि। अनि गएपछि अनि नुहाउने ठाउँ देखेपछि अब रुमालले बेरेर गएँ। अब त्यहाँ त सबै नाङ्गै नुहाउँदो रहेछ, अब थाहा छैन नि कहाँ नाङ्गै नुहाउने भने रुमालले बेरेर नुहाएँ। नुहाइसकेपछि यसैले पुछेँ, त्यो रुमाल पनि लिएर आएँ, साबुन पनि लिएर आएँ। फेरि मैले साबुन पनि ठुलै थियो, अनि किन लिएर आयो भने अब भोलि फेरि नुहाउनुपर्छ नि भनेपछि होइन त्यहाँ फाल्नुपर्छ त्यहीँ भनेर फेरि फेरि गएर भोलि नुहाउनुपर्छ भने भयो। अनि जाने नि, आज एकचोटि नुहाएको साबुन त गयो नि मेरो मनमा, अब त्यत्रो ठुलो साबुन। अनि गर्दै गएपछि अनि पछि ओलम्पिकमा अब मान्छे मेरो त मान्छे थिएन। अनि लन्डनमा चाहिँ नि हाम्रो चाहिँ नि शाहजादीहरू लन्डनमा रहेछ, हाम्रो राजकुमारी हाम्रो शाहजादी भनौँ न। अनि उनीहरूले मलाई फोन गरे, कुरा गरे, म हामीले पनि हेर्न चाहन्छु, तिमीले भन्यो भने मात्रै हुन्छ, तिमीले जे बोल्यो त्यही हुन्छ, अब तिमीले चाहिँ नि भन्नु हामीले हेर्नु, हामी हेर्न आउँछौँ भनेपछि। अनि हाम्रो पनि राजकुमारी हेर्न आउँछु भनेपछि अब मैले जे भने त्यहाँ त हाम्रो त काउन्सिल अफिस पनि के भन्छ होइन, त्यहाँ त अब त्यही मान्छेले कोच बनाएको छु मैले, त्यो अमेरिकाको मान्छे कहाँ दिन्छ र उसलाई होइन, दिँदैन नि, ऊ त एकदम ठुलो मान्छे, उनीहरूले त उनीहरूको पनि अब के भन्छ अब यो सेक्युरिटी दिने नि त्यसलाई, उसलाई दिने नदिने भयो। अनि नदिने भएपछि अनि उसलाई दिने दिएन, अनि मलाई मात्रै पुरै भिआइपी, उसलाई पनि भिआइपी नै हो तर ऊ आफ्नै खर्च गरेर बस्नुपर्ने। अनि म बसेँ, भिलेज चार्ज पनि तिर्न पर्ने, अब आफूसित अब लगाएको पैसाले तिर्नु पऱ्यो होइन, केही छैन। अब त्यसपछि त्यहाँ भाग लिँदाखेरि के भयो भने जम्मै मान्छेले के पत्रकारहरूले यत्तिकै आउने के गयो कि अब मैले के सोचेँ भने 1 करोड मेरो त क्वेसन गर्छ पत्रकारहरूले, तिम्रो के छ नि, यस्तो छ उस्तो छ, तिमी कसरी हुन्छ भन्ने क्वेसन गर्छ नि। अनि म त मैले के सोचेँ भने ए म त 1 करोड नेपालीबाट एउटा जनसङ्ख्याबाट आएको प्रतिनिधि हो होइन, मैले यहाँ प्रतिनिधि हो, म कुनै कमी कमजोर गर्नु हुँदैन।
म त्यसको प्रतिनिधित्व गर्दैछु।
मेरो त यहाँ भयङ्कर अब मलाई चाहिँ नि अब लन्डनबाट हाम्रो चाहिँ नि ब्रोडकास्टिङबाट पनि म कुरा भएको छ, बैकुण्ठ तिम्रो त यार तलमाथि नगर्नु, तिमी त यति तिमीलाई मान्छेले हेरिरहेको छ, वाच गरेर संसारभरि वाच गरिरहेको छ तिमीलाई, पत्रकारले हेरिरहेको छ भनेपछि अब उनीहरूले पनि भन्यो। अनि त्यसपछि अब त्यही उपाध्यायले पनि भन्नुभयो, हेर्न बैकुण्ठ अबले पनि भन्नुभयो है, हेर हामी यत्रो राजदूत भएर आउने हाम्रो कहिले नाम होइन, तिम्रो त कस्तो चर्चा छ होइन भनेपछि।
शैलेन्द्र कुमार उपाध्याय,
अनि मैले पनि के सोचेँ, म त 1 करोड नेपालीको हरेक पाइलामा नेपाली हिँडेको छु भन्ने मैले भने, किन म जहाँ गएँ त्यहाँ मान्छे, किन नेपाली भनेपछि नेपाली हिँडेको बराबर हो नि, जहाँ गए पनि अब केही चिज पाउँ भन्छ केही चिज छैन, तिम्रो एउटा कुनै चिज पाउनु हामीले नेपालको भन्छ के दिने केही थाहा छैन, अहिले जस्तो थाहा पाए त केही लिएर जान्थेँ नि मैले। त्यसपछि आएर ओलम्पिकमा भाग लिएँ होइन, पछि भाग लिएपछि राम्रै भयो, 2 घन्टा 30 मिनटमा दौडेँ होइन।
प्रदर्शन कस्तो भयो तपाईँ?
अनि त्यहाँ इन्ट्री गर्ने पनि थाहा छैन, केही थाहा छैन, अब हामीहरू त मान्छे कोही थिएन। अनि त्यहाँबाट के हो भने अब यहाँ जस्तै होला नि भनेर अब म त त्यत्तिकै बसिरहेको थिएँ। अनि मेरो त भाग नेपालबाट भाग लिन आएको मात्रै थाहा छ सबैलाई त, तर इन्ट्री भनेको चाहिँ इन्ट्री चाहिँ नि भएको छैन। जब त्यहाँ दौड भएपछि म्याराथनको दौड भनेपछि म त माथि बसेर लुगा त्यहाँनिर पाइन्ट साइन्ट पोको पारेर त्यो दर्शकको ठाउँमा त्यो माथि प्यारापिट माथि कहाँ लुगा राख्ने ठाउँ सबै चिज छ नि भए पनि त्यो हेर्ने दर्शक सबै बसेको ठाउँ माथि भिआइपी माथि गएर लुगा सुगा पोको पारेर राखिरहेको थिएँ। जब दौड हुन मेरो नामै लिने सबैको देशको नाम आउँछ होइन, टिभीमा पनि स्क्रिन पनि आउँछ। अब मेरो पनि नआएपछि अब भाग दौड हुने भइसक्यो, 10 मिनट मात्रै बाँकी छ, फुट्टा फालेर माथिबाट गएँ प्यारापिटबाट, उसले दौडेर आयो कहाँ जान्ला, म त दौड्न आएको नेपालबाट दौड्न आयो, अब दौड्न आएको नेपालबाट भनेर त्यहाँ गएँ, डरै हुट्टिएर गएँ। अन्त नेपालबाट दौडेर आएको नेपाल सबैले थाहा छ, फेरि जनता पब्लिक जम्मै हुटिङ गरिरहेको छ, दौड्नु दिनुपर्छ हा हा गरिरहेको छ, पुलिसले पुलिस बसिरहेको छ चारैतिरबाट समातिरहेको छ, पब्लिकले हुटिङ गरिरहेको छ, दौड्न दिनुपर्छ। अब के दौड्न नदिनु सोच्यो होला नि। अनि त्यहाँबाट 15-20 मिनटभन्दा बढी त त्यो फेरि नाम दर्ता गर्ने के के गर्नु पऱ्यो होइन, गर्दाखेरि त्यहाँ रोकियो। रोकेपछि पुलिस ट्राफिकहरू ल्यायो स्कटिङ, अब यो बाटोमै हराउने कहाँ आएर ल तिमीलाई हेर्ने स्पेसल भनेर 4जना मान्छे मलाई हेर्ने, अगाडि दुईजना पछाडि हेर्ने। दौड भएपछि त सुरुमा त म पनि गएँ, पछि ट्राफिक दुईजना यसलाई बाटोमा केही भयो भने गाडीमा राखेर ल्याउनु भनेर पठाएर रहेछ त्यो ट्राफिकहरूलाई, त्यो पाइलट भन्छ नि, पछाडि अगाडि दुईजना छ पछाडि दुईजना छ, अब म दौडेको छु, मलाई पनि रमाइलो लागिरहेको छ, एक किसिमले रमाइलो पनि लागिरहेको छ। अब मैले पुरा अब 21 किलो भइसक्यो, उसले पनि हौसला बनाएको छ। अब उसले चाहिँ गाडीमा पछाडि गाडीले पनि एउटा छ गाडी, उसलाई केही भयो भने यो हरायो भने बर्बाद हुन्छ, गाडीमा राखेर ल्याउनु भने। जब 30 किलोको चाहिँ हौसला बढाउन थाल्यो, ए गर्नु सक्छ गर्नु सक्छ अरे। जब त्यहाँ दौडभित्र पसिसकेपछि त्यो फर्स्टलाई पनि त्यो हुटिङ भएको छैन, त्यति मान्छे हुटिङ भयो होइन। अब त्यो ओलम्पिकमा दौड चाहिँ हुटिङ भन्ने त सब छ कि फर्स्ट मान्छेले भएको छैन त्यो, म त अब 50औँ नम्बर आउने मान्छेले अब त्यो दर्शकहरू बसिरहेको छ नि। भएपछि त्यहाँ पनि अलिकति यसो यसो तन्किन गएँ। अनि त्यहाँबाट अरू अरू इन्डियनहरू पाकिस्तानहरू सबै मलाई आयो कि भन्दा, हो कस्तो गजब भयो तिमीले त पुरा गरेर गाडी पनि पठाएको थियो अरे, तिमीलाई लिनु गाडी पनि पठाएको थियो अरे, यहाँबाट गाडीमा राखेर ल्याउनु भनेर यहाँ हामीले त्यो चाहिँ मैले थाहा पाएँ। धेरै राम्रो गर्नुभयो, यताउति भयो, खुसी भयो। त्यहाँबाट म त्यहाँबाट फर्केर आएर फेरि फर्केन, फेरि अमेरिका आएँ।
नेपाल फर्किनुभयो।
अमेरिका आएर फेरि 15 दिन बसेँ। उनीहरूले अब तिमी यहीँ बस भन्ने कुरा भयो, म बस्दिनँ
अमेरिकामा यही काम गरेर बस्छ भने
होइन, उनीहरूले बस काम गरेर चाहिँ भनेको छैन, तिम्रो लागि सब व्यवस्था गरेर बस।
व्यवस्था हुन्छ, यहीँ बस्छ।
मैले के भने म 1 करोड नेपालीबाट जनसङ्ख्या आएको, म यहाँ बस्नु हुँदैन, म फर्केर जानुपर्छ मैले, होइन। मलाई भनेको त एउटा ओलम्पिक एउटा खेलाडी होइन फर्किनुपर्छ होइन, यहाँ बस्नु भने 15 जना जति घुमेँ, उनीहरूले कता कता लगायो, कता कता घुमायो, के के गरे,
एउटा ओलम्पिकमा सहभागिता दर्शाएको एउटा खेलाडीले नेपालप्रतिको त्यो ढङ्गले आफूलाई सोच्यो, सबै खर्च पानी सब उनीहरूले गरे।
उसले नै गरिरहेछ। अब गर्नु सक्ने कहाँ हुन्छ र हामीले होइन। गरेपछि अनि म फर्केर आएपछि मलाई गाली गरे सबैले। मैले कुमार खड्ग विक्रमलाई पनि गाली गरेँ, उसलाई पनि धेरै गाली गरेँ मैले, गएर गाली गरेँ, केही छैन होइन, केही छैन होइन, एउटा होइन अब केही नहुने मैले गाली नै गरेको, रिसायो हो।
कुमार खड्ग विक्रम शाह भन्नुभयो मेरो यस्तो म यत्रो सहभागिता केही छैन, के गरेको भनेर।
अब गाली गर्नु पनि पऱ्यो नि त्यहाँ, अब के थाहा नि
तर त्यसबेला अधिराज कुमार धीरेन्द्र अनि राजा शाहजादी
धेरै होइन। अनि शाहजादीहरू हेर्न आएको, उनीहरू त बस्ने जानै थिएन नि।
होइन, संरक्षक त अधिराज कुमार धीरेन्द्र थिए होइन, तपाईँले को थियो?
अरे होइन, धीरेन्द्र थिएन होला त्यो बेला, धीरेन्द्रलाई संरक्षक बनाएको थिएन, त्यस्तो थिएन त्यो बेला।
ए खड्ग विक्रम शाहको चाहिँ के भूमिका थियो?
खड्ग विक्रम चाहिँ सदस्य सचिव, ऊ आएन, कोही पनि गएन एक्लै, त्यहाँबाट शाहजादी मात्रै आएको।
कुमार सदस्य छ। अनि कुमार खड्ग विक्रमले के भने तपाईँलाई?
अनि मैले गाली गरेँ बेस गरी, बोल्दै बोलेन। ओलम्पिक जस्तो ठाउँ जाँदाखेरि केही न केही त हुनुपर्थ्यो नि, हाम्रो अलिकति लुगासुगा यताउति होइन राम्रो हुनुपर्थ्यो, त्यहाँ केही चिज भएन होइन, तपाईँहरू खत्तम रहेछ मान्छे। मैले एकदमै नराम्रोसँग गाली गरेँ। अरे साह्रो जिम के मतलब अरे बिचरा। त्यसपछि पनि मैले बुझेँ, त्यसपछि पनि मैले एउटा हामी संस्था क्लब खोलेँ, सम्मान गरेँ उनीहरूलाई। ऊ आउन ऊ आएन, तर के भने नरशमशेर पनि आयो, वर्षा जोशी पनि आयो, सबैले सम्मान गरेँ हामीले। हेर्नुहोस् त्यो होला यो आन्दोलनपछि
तपाईँ एकपछि अर्को कदम चाल्दै चाल्दै अघि बढ्नुभयो।
चाल्दै चाल्दै गएपछि गर्दै गएँ, गर्दै गएपछि अब 34 सालपछि आएको त भने हाम्रो के सर्जन शाह, उसको सदस्य, उसले चाहिँ धेरै राम्रो काम गर्दै गयो, शाह धेरै राम्रो काम गर्दै गयो गर्दै गयो।
शरदचन्द्र शाह सदस्य सचिव शरदचन्द्र शाहले धेरै काम गरे।
तर हामी चाहिँ कस्तो छ भने अब बुद्धि छैन, हामी चाहिँ गाली गर्ने कि जे जे मनलाई त्यति भनिदिने कि। अब उसले चाहिँ हामीलाई एउटा राष्ट्रप्रेम र राष्ट्रवादी, तिमीहरू यस्तो ओलम्पिक खेलाडीले हामीलाई यसो गर्नुहुन्छ, उसो भन्नु हुँदैन, सिकाउने कि। उमेरमा त मेरै बराबर मेरो जस्तै होला, तिमी जस्तो मान्छे राष्ट्रिय खेलाडी, राष्ट्र ओलम्पिक खेलाडी यसो भन्नु हुँदैन, यसरी बोल्नु हुँदैन भनेर उसले मलाई भन्थ्यो कि। अनि गर्दा गर्दा
रोल मोडल बन्नुपर्छ समाजको, सबैको आदर्श बन्नुपर्छ, जे पाए त्यही बोल्नु हुँदैन, अनुशासित हुनुपर्छ, देशको प्रतिनिधित्व गर्नुपर्छ भन्ने
समाजको तिमी यस्तो राम्रो मान्छे, तिमी यसो बोल्नुहुन्छ है, अनि फुटबल जे पाल्न हुँदैन भने अनुशासित हुनुपर्छ भनेर। अनि फुटबल भन्दाखेरि पनि जे मन लाग्यो त्यो भनिदिने है, ऊ त उनीहरू यता बस्यो, हामी यता बसेर मन परी गाली गरिदिने कि। अनि गरेपछि उसले यसले पनि बोलेको पनि देख्दो रहेछ, अनि उसले सम्झाइ बुझाउनु गर्थ्यो कि, सिकाउँथ्यो।
सिकाउने।
गर्दा गर्दा अनि उसले राम्रो गर्दै गयो। गर्दै गएपछि अनि खेलाडीहरूले अब खेलमा त राम्रो गर्यो त्यो बेला। अब नेपालले पहिलोचोटि त्यो बक्सिङमा 4वटा, कराटे कि केमा 4वटा मेडलहरू ल्यायो। ल्याएपछि त नेपालको त भयङ्कर भयो, ठहर ठहर मेडल आयो, फोर्थ भयो भने ठहर हुन्छ नि। अब त्यो पछि आयो, म चाहिँ 5औँ स्थान मात्रै भयो, म चाहिँ मेरो राम्रो भएन भने 5औँ स्थान भयो म एसियन गेम्समा, सियोलको एसियन गेम्समा। त्यसपछि आएर अधिराज्यभर घुमायो उनीहरूलाई, त्यो खेलाडीहरूलाई पैसा पनि दियो, टकमा पनि दियो, सबै गर्यो। त्यसमा बोल्ने म पनि हो। त्योभन्दा अगाडिदेखि खेलाडीहरूलाई के गर्नुपर्छ, हामीलाई पनि तकमा हुनुपर्छ, गोर्खा दक्षिण भाव हुनुपर्छ, नोकरी हुनुपर्छ, सबै चिज भन्ने म हो क्या। गरेर संसारले सुन्ने मात्रै हो। त्यो बेला उसले त्यो बेला गर्न थाल्यो, उसले गर्यो। कसैलाई आरएनसीमा जागिर दियो, कसैले होलाकमा काम गर्न लगायो, कसैलाई विद्युत विभागमा काम लगायो, ठाउँ ठाउँमा काम गर्न लगायो, कसैलाई सिमेन्ट कारखानामा काम लगायो। अनि गरेपछि अनि उसले धेरै ठाउँमा उनीहरूको योग्यता अनुसार धेरैलाई काम लगायो। लगाएपछि अनि खेल्ने खेल्ने काम त धेरै गर्नुपर्ने गर्यो, त्यो संसारले नै गराएको हो।
काम पनि गर्ने, खेल्ने पनि।
गराएपछि त्यही पनि अनि म चाहिँ नि जब चाहिँ नि यो सेकेन्ड टाइममा बङ्गलादेशमा मैले गोल्ड मेडल जितेको थिएँ, राजाले त मलाई भेट्ने भयो वीरेन्द्रले होइन।
कुन वीरेन्द्र, राजा वीरेन्द्र
अब म त केही कुरा पनि अब कसैको विरोध गर्ने पनि भएन, कसै के भने सबै मान्छे उभिएको छ। अनि म त गएँ, अब सिकाएर पठाएको हो नि, अब त्यहाँ राजदरबारकै सचिवले सिकाउँथ्यो यसरी गर्नुपर्छ भनेर। अनि वीरेन्द्रलाई थाहा रहेछ यो सिकाएर ल्याएको। अनि म गएर यस्तो गरेको त वीरेन्द्र हाँस्न थाले अरे। अनि मिलेन होला, मैले नमस्कार गरेँ, फेरि अगाडि यसो गरेको। अन्त ऊ आएर याप्प समातेर अगालो मारेर तिमी त हिरो हो, कसले सिकायो?
अँगालो मारे।
अनि म त बोल्नै सकेन कि सिकाएर ल्यायो। अनि हो टाउको ल्यायो, सिकाएर तिमीलाई सिकाएर ल्यायो, सिकायो, यो त हिरो हो, हिरोले यसो सिकाउनुहुन्छ भन्यो भने हिरो हो।
ए राजाले त्यसो भने
राजाले सिटमा राख्यो, प्रधान सेनापति प्रधानमन्त्री सबै उभिरहेछ, म चाहिँ कुर्सी बसिरहेको छु, राजा उभिरहेछ। राजाले धीरेन्द्रलाई हिरोलाई यसो गरेर ल्यायो भने हिरो के गरेछ तिमीले उसलाई भन्यो भने के भन्छ हो ल्याएर बसिरहेछ है। अब प्रधान सेनापति उभिरहेछ, के भन्ने, म त बोल्न सक्ने त्यो आँटै आएन नि। अनि अरू प्रधानमन्त्री गयो, सबै कुरा गर्यो राजाले के छ कसो, अनि कसैको विरोध गर्ने। म त त्यो बेला पनि
के भन्नुभयो तपाईँले राजालाई?
मैले सुन, म त्यो बेला धनकुटा हिँडेर गइसकेको थिएँ 30 सालमा, त्यहाँ देखिसकेँ। म पर्वत हिँडेर गइसकेँ, बाङ्लो हिँडेर गइसकेँ, यो रामेछाप हिँडेर गइसकेँ, कस्तो नेपालको कन्डिसन थियो। अब त्यस्तो हेरिराखेर त म त स्वर्गमा जन्मिएको मान्छे मैले देखिसकेँ। त्यो बेला मैले त्यो 26 कि 27 सालमा दौडेर गएको म यो कोदारी राजमार्ग फर्काउन कि म रामेछाप भोकमरी पऱ्यो भने हेर्न जाँदाखेरि लखेटेर ल्याएको, कहाँ छो त्यो चामल खाइरह्यो मान्छेले रामेछापमा, त्यो आएर बाटोमा बिचरा खान नपाएर भोकै, त्यस्तो भोकमरी भएको त्यो बेला 26 27 सालमा म हेर्न गएकोमा त्यो दौड्न सक्ने भइसक्यो क्षमता।
रामेछापमा भोकमरी,
अनि त्यस्तो देखेको मान्छेले म त एक छाक त राम्रो खान पाउने, काठमाडौँ हुर्किएको या त केही चिज हरि हिरो हो नि।
काठमाडौँको मानिस
त्यो बेला मैले त्यस्तो देखेको मान्छे राजालाई भने। अनि कर्णाले त कहाँ हो कहाँ, कर्णाले खेलाडी आउँदाखेरि मेरो मोजा लिएर गइदिने कि त्यसले मोजा ल्याएर बसिरह्यो, कस्तो मोरा रहेछ मेरो मोजा ल्याएर बसिरहेको छ भन्दाखेरि उसले मोजा लाउनु नपाएर रहेछ जुत्ता पनि। अनि के एउटा खेलमा जाँदाखेरि उसलाई जुत्ता टेन्सुस दिने गरेछ, त्यसले टेन्सुस दिने जुत्ता लगाएर गइरह्यो। ए हरि के भयो जुत्ता लगाइगयो, दाग लाग्छ के जुत्तामा, के हिलो लाग्छ भन्न थाले। त्यो जुत्ता अघि जस्तो देश होइन, जुत्ता उसमा लट्टीबाट आएर खेलमा आएर के गर्यो भने दाग लाग्छ अब खेल्नु भनेर दौड्नु भयो, ठिकै छ राम्रै छ होइन।
जुत्ता,
अब यस्तो कन्डिसनबाट आएको हामी
त्यो जुत्तामा दाग लाग्छ भन्छ बोकेर आएको।
दाग लाग्छ जोगेर आएको कि जुम्लाका खेलाडीहरू अब किन दियो होला जुत्ता खेलाडीहरूलाई लाउन नपाएकाहरू। अब त्यसपछि आएर त्यो बिचरा साथी भन्न त भएन, अब उसको त गएकै छैन, त्यो मोरा दिशा कता कता गरिदिने कता कता गरिदिने कि कस्तो बिकु मोरा रहेछ यार भन्दा त भएन नि, त्यो ठाउँको थाहा छैन नि यहाँको कन्डिसन होइन। अब दिशा जहाँ बढी भयो त्यहाँ चाहिँ राम्रो सम्पन्न मान्छे हुने रे कि पछि ए मोरा त्यस्तो त्यो मैले देखाएको नि सम्पन्न मान्छे कहाँ मात्रै हुन्छ त्यसो भने ल
ए सम्पन्नको चाहिँ धेरै हुन्छ।
त्यो दिशा गर्छ अरे के त्यहाँ सम्पन्न त्यहाँ टिप हेर्छ अरे के दिशा गरेको छ त्यस्तो साथीले भनेर हँसाएर। अनि त्यसको आमा बाबा आयो, अनि त्यो प्रेसर कुकरको भात नखाने है, रबर छ अरे के के भन्न थाल्यो, मैले छोएको नखाने है, हुन त त्यो छेत्री नै हो, मैले खाएको
तपाईँ मानन्धर भएकोले तपाईँले छोएको नखाने छेत्री
मेरै घरमा बसेको छ बिहेको मनमनमा कस्तो बिहेको रहेछ है मनमनमा, अरे शिव कस्तो कस्तो भनौँ न समय त्यस्तो हो नि, समयले गर्छ नि।
समय हो, समय बलवान।
अनि गरेर गरेर त्यो अब हिरो अब हरि रोकाए कहाँबाट कहाँ पुग्यो नि त्यो पनि। अब जुम्लाको त एउटा होइन साँच्चीकै भन्नु पर्दा धेरै माथि गिरिज हरिरोका गिरिज बुक अफ नाममा राख्यो त्यस्तो के जुम्लाको हरि रोकाया त्यस्तो धेरै छ खेलाडीहरू होइन।
त्यो अवस्थाबाट आएका हरि रोकाया त्यो राम्रो एउटा गिने नाम राख्यो।
अब हामी चाहिँ नि कस्तो तल्लो कम्युनिटीबाट
तपाईँ यसो हेर्दा नि त्यो विगत सम्झनुहोस्, अहिलेको अवस्था सम्झनुहोस्, तपाईँ धेरै भयो होइन, धेरै राम्रो, तर तपाईँले जुन रेकर्ड कायम गर्नु, तपाईँको रेकर्ड त ब्रेक गर्न सकेन नयाँ खेलाडीले।
अहिले त कहाँ कहाँ खेलाडीहरू होइन। राजाले त मैले राजा च्यालेन्ज होइन, राजालाई तिमी बुढो भइसक्यो, राजाले मलाई वीरेन्द्र के भने खेल खेलेसम्म मात्रै हिरो हो, यहाँ त खेल खेल्नु त तिमी जिरोै हुन्छ, यहाँ त केही चिज हुँदैन भने वीरेन्द्रले भने क्या मलाई। अब मैले त जवाफै दिएन हो कि
मतलब खेलाडी रहन्जेल हिरो हुन्छ, खेल त्यसबाट निवृत्त भएपछि, रिटायर भएपछि जिरो हुन्छ।
हिरो के के पनि छैन, यहाँ जागिर पनि छैन, मेरो त के पनि छैन।
राजा वीरेन्द्रले भने
अनि मलाई तिमी के गरेर हिँड्छौ के गर्नु, म त सडक सडक घुमेर खाने, सडक सडकमा हिँड्ने, म राजालाई राजालाई, म त घुमेर खाने नि, घरमा गएँ खाएँ टन्न खाएँ अनि दौडेँ खेलेँ त्यति हो भने तुरुन्तै मेरो राजाले यसलाई दिनु जागिर वीरेन्द्रले भन्यो नि, गरेपछि अनि मलाई ब्याङ्कमा खास पहिला चाहिँ अड्किटमा ब्याङ्कमा पठाएको थियो, ब्याङ्कमा पठाएको थियो।
त्यसो भन्नुभयो तपाईँ ब्याङ्कमा
अनि ब्याङ्कमा 4-5 दिन गएपछि म त्यहाँ गएन, त्यहाँ काम गर्न सक्ने क्षमता छैन। अनि
अधिकृत बनाएर पठाइदियो, तर अब काम के गर्ने?
चेक भनेकै थाहा नभएको मान्छेलाई होइन, कुन चेक के भने थाहा नभए त्यहाँ एक हप्ता जति बसेँ, यो ठाउँमा ठिक छैन।
कुन ब्याङ्कमा पठाएको?
नेपाल ब्याङ्कमा, नेपाल ब्याङ्कमा अब उनीहरूको अलिकति ऊ रहेछ, अनि अरू यो हाम्रो अनुप शमशेरको आमाको पनि त्यसमा सेयर रहेछ सबै चिज।
नेपाल ब्याङ्क।
अनि त्यसपछि आएर अनि म अनि खेलकुदमै मलाई विरोध गरेँ, मलाई अधिकृतले एकैचोटि सबै चिज अधिकृत दियो, गएपछि मलाई विरोध गर्यो, ए यस्तो भयो। अनि मैले 4-5 दिनपछि उसको जुन दिएको अधिकृतमा दिएको त्यो पत्र, हजुर म त नखाउँ भनेर गएँ, जबसम्म मरन्छ तिमी खाऊ, केही छैन भनेपछि मैले खाएँ होइन। खाएपछि मलाई गऱ्यो गयो।
प्रोत्साहन स्वरूप त्यसरी त्यो त गुजाराको एउटा आधार थियो,
अनि खास जितबहादुर मलाई चाहिँ आजीवनै दिएको, दरबारले भनेको थियो, हामी कागज लिएनौँ, दुईजनाले दिएको जागिर। अनि दिएपछि अनि यो चाहिँ दिएको हामीले चाहिँ नि गरेनौँ। अब त्यसपछि जागिर खाएँ, सेकेन्ड क्लाससम्म वरिष्ठ प्रशिक्षकसम्म गएँ। धेरैले त्यो विरोध के भने नेपालमा नबुझेर अब ओलम्पिक 4चोटि भाग लिनु भनेको सानोतिनो होइन नि, 5चोटि ओलम्पिक हो।
गौरव हो, मुलुकको गौरव स्थापित।
अब मलाई चाहिँ के छ भने यतापट्टि विरोध गर्ने कोचहरू पनि ओलम्पिकमा मलाई भाग लिन्न, 5चोटि भागमा गिनिज बुकमा नाम मेरो हुन्थ्यो नि, अनि 4चोटि पनि फेरि सात गेम पनि जित्थ्यो, मैले खेलेन। तिमी कोच भइसक्यो मान्छे खेल्न नपाउने। यहाँ पनि एउटा एक किसिमले स्पोर्ट्स माफिया पहिलेदेखि नै भित्र छ, म डाइरेक्ट स्पोर्ट्स माफिया अहिले पनि यही हो, अहिले पनि जसको डाँडो पन्यो छ उसैमा छ।
स्पोर्ट्समा अहिले के छ अवस्था यसो हेर्दा?
नेपालमा वेटलिफ्टिङ, फुटबल, भलिबल, विभिन्न किसिमको खेल, एथलेटिक्स संसारमा हामी धेरै माथि गइसक्यो, पुरानो नि यो चिज चाहिँ नि अब यति पुरानो चिजहरू धेरै माथि जान्छ। अब नयाँ नयाँ
अहिले यो खेलकुद क्षेत्रमा राजनीति तपाईँले जुन भन्नुभयो नि, राजनीतिभन्दा अलि अलग रहँ त कस्तो छ अहिले?
राजनीतिबाट टाढो हुनु पर्थ्यो पहिला पनि। राजनीति जसको राजनीतिबाट आइरहेछ नि सबै राजनीति, उस राजनीतिकै मान्छे राख्ने भयो नि सबै नियुक्ति, जसले चाकरी गर्न सके ऊ हुने भन्यो भने त्यही झोलेहरू नै आउने भयो नि सबै।
सबै राजनीति
अब अहिले भनौँ न, अब अहिले आएको सदस्य सचिव चलेको बसे।
झोलेहरूकै झोलेकै वर्चस्व रह्यो, फेरि
अब हामी जस्तो मान्छेलाई के चिज खानुहुन्छ, के चिज खानु हुँदैन, के गर्नुपर्छ, हामीसँग पनि सल्लाह सरसल्लाह हुनु पऱ्यो नि। लिएको भए राम्रो हुन्थ्यो। त्यो खेलाडीहरूलाई आएर मोडल पोस्ट गर, ल तिमीहरू पनि कुनै पनि अब एसियन गेम्स साफ गेम हुँदैछ, तपाईँहरू पनि यो ठाउँमा एक ठाउँमा बसिदिनुहोस्, तपाईँहरूले पनि यति केही चिज सहुलियत दिएर हामीले गरेर हाम्रो त्यहाँ कुनै स्थान हुँदैन, कुनै स्थान हुँदैन। खेल खेलेसम्म हिरो भयो भनौँ न एक किसिमले, खेल खेलेपछि हामी त कुनै ठाउँ पनि गएनौँ नि। जस्तो साफ गेम भयो, ल मन्त्रीले आफैले तपाईँ यो ठाउँमा जानुपर्छ है, तपाईँ एक नम्बरमा जानुपर्छ, अब यो पाकिस्तानमा साफ गेम हुँदैछ, तपाईँ आउनु पऱ्यो भनेर मन्त्रीले राम्रोसँग भाषण गर्यो, सदस्यले नाम लेख्छ। अनि गरिसकेपछि अब त्यहाँ त हुँदैन, त्यहाँ त मेरो ठाउँमा त अर्कै मान्छे हुन्छ,
सब राजनीतिकरण भयो,
राजनीतिकरण के। अब मन्त्रीले फेरि फोन गरेर के हो तिमी त आएन भने फोन त्यहीँबाट हो, कहाँ हजुर मेरो त कसैले केही भनेन। अनि फेरि अब उनीहरूले मन्त्रीले त सचिवलाई भन्छ, यो त पैसा मात्रै बुझेर लिस्यो होला, यसले गएन होला यो। अब गएर हेर्दा ए तिमी त गएन किन भने, आऊ भने अफिसमा गयो, पैसा त बुझेर ल्याइसकेको हुन्छ, अर्कोले पैसा बुझेर ऊ गइसकेको हुन्छ, मान्छे पनि अर्को गइसकेको हुन्छ, यस्तो ठाउँ छ।
पैसा अर्कोले बुझेर लगिसक्यो।
यो कुरा चाहिँ एउटा चाहिँ के छ भने अब होइन, योभन्दा अगाडि पनि के छ भने अहिले योभन्दा अगाडि पनि के भयो भने हाम्रो शिक्षा मन्त्रालयको शरद कुमार भट्टराई भन्ने, अब डाइरेक्ट भन्न भएन, अब मान्छे छैन, 6-6 महिना हाजिर गरेर खाइरहेछ, अब मान्छेको डाइरेक्ट भन्न भएन।
यो कसरी सुधार गर्न सकिएला? त लुटपाट छ, यसको अर्थ लुटपाटै भयो। सचिव थिए,
मैले चाहिँ नि के भने म चाहिँ नि यो हाजिर गर्न नपाइकन यसले चाहिँ नि के भने मैले आफै नियम मलाई नै बिर्सेँ कि यो चाहिँ नि काज भट्ट पाऊँ भनेर लेखेँ। के हो यो काज भट्ट भने? हाजिर गर्ने पैसा पनि आइरहन्छ, अनि म चाहिँ नि बाहिरतिर जाने भनेपछि अनि भने शरद कुमार भट्टराई के हो यस्तो पनि हुन्छ खेलकुद, पहुँच किन हुँदैन, तपाईँले चाहिँ नि मलाई काज भनेर लेखिदिनुहोस् भइहाल्यो, मेरो तलब पनि आइरहन्छ भट्टा पनि आइरहन्छ भनेपछि अनि त्यहाँबाट अनि यस्तो त हुन्छ भने हुन्छ किन हुँदैन, हेर्नुहोस् न तपाईँले चेक गर्नुहोस् न भने गरेर राखेँ त पऱ्यो नि सबै। अब मान्छे अमेरिकामा छ, यहाँ तलब गइरहेछ, तलब खाइरहेछ, अरू गइरहेछ
ए त्यो तपाईँले कमसेकम त्यति देखाइदिनु भयो, यस्तो यस्तो भइरहेछ भनेपछि कारवाहीको प्रक्रिया अगाडि बढायो।
देखाइनु कयौँ मान्छे कार्यवर्ग हेर्ने यस्तो यस्तो किसिमले भयो क्या।
त तपाईँ एउटा यस्तो नेपालको एउटा गहना अघि तपाईँले जे जस्ता कामहरू गर्नुभयो, जुन प्रयत्न गर्नुभयो, तपाईँ अहिले 72 वर्ष प्लस हुनुभयो होइन त, 72 वर्ष नाग्नुभयो त, 72 वर्ष भइसक्नुभयो।
हजुर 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 भयो भयो।
त खेलाडीहरूको अवस्था र राज्यको हाम्रो जो शासक प्रशासकहरू छन्, खेलकुदको जुन संरचना छ, यो समग्रमा हेर्दा केही सल्लाह दिनुहुन्छ तपाईँ नयाँ पुस्तालाई, खेलाडीलाई या मन्त्रीजीहरू जो अहिले त विराज भक्त श्रेष्ठ अलि फरक ढङ्गको गर्छु भनेर आएका पनि छन्, त्यो के
यस्तो नि होइन होइन, हामी उहाँलाई सल्लाह गर्दैन, उहाँले हामीले बोलाउनुपर्छ।
बोलाउनु पर्छ?
पहिले कुरो अहिले फरक छ, उहाँले बुझ्नुपर्छ, तपाईँहरू आउनुहोस्, कुरा गर्नुहोस् होइन। अब हामीले कुनै खेल गरिराखेर त उहाँको पिएलए फोन गरेर भन्छ, पिएलए फोन गरेर राखेर ज्यानके पनि खेल हुने बेला आउँदै आउँदैन। कुनै पनि खेल प्रोग्राम हामीले राख्यो खेल गर्ने भन्दाखेरि उहाँलाई चाहिँ हामीले उहाँलाई चिफ गेस्टलाई बोलाउँदाखेरि उहाँले त डाइरेक्ट कुरा गर्नु भेट्यो, मेरो पिएसँग कुरा गर्यो, पिएसँग कुरा गर्यो, ल हुन्छ भने 4 दिनपछि फोन गर्यो, ज्यान पनि फोन उठाउँदैन।
मतलब प्राथमिकता केलाई दिने भन्ने कुरा उनीहरूको थाहै छैन, ज्ञानै छैन,
अब उनीहरूको छैन क्या, अब जति कुरा गरे पनि हुँदैन क्या। यिनीहरू अहिले फुर्ती गरेको मात्रै, मलाई आफूलाई लागेको कुरा विभिन्न किसिमको आइरहेछ, नदी आउँछन्, गरिरहेछ, यो गर्छु त्यो गर्छु सबैले भनिरहेछ, हेर्नुहोस् गरिरहेछ।
नतिजा आउँदैन, कुरा गर्छन्, काम गर्दैनन्।
अब नयाँ आउँछ, नयाँ आउने के जोस त ल्याउँछन्, तर फासफुस भएर गइरहेछ कि आउँछन् एक दुईवटा राम्रो गर्छु भन्छन्, आउँछन्, त्यसपछि उही हो।
त हलो जोत्न गएको बिहानको एउटा गोरु जस्तो, जोतिन गएको गोरु जस्तो भयो, जोतिएर आउँदा थकित हुने, बिहान जोस देखाउने।
अब विराज भक्त आयो भनौँ न, ऊ मन्त्री नआउँदाखेरि मैले देखेको हो, मन्त्री भइसकेपछि मैले देखेन। अब कहिले कहिले प्रोग्राममा म गएको पनि छैन होइन, मैले हेरेको टिभी मात्रै हेर्ने हो। हामीले गर्ने, उनीहरूले हामीलाई युटिलाइज कसरी गर्ने भन्ने पो जान्नु पर्यो, प्रयोग गर्ने, यो पुरानोहरूलाई ल्याउनु पर्यो, के छ कसो गर्ने।
प्रयोग कसरी गर्ने, उपयोग कसरी गर्ने,
अब कुनै पनि डाइट खाँदाखेरि तपाईँ टेबलमा बस्नु पर्यो, खेलाडीले कसो खायो के खायो भन्ने कुरो हामीले थाहा छ नि, यो चिज खानुहुन्छ यो चिज खानु हुँदैन, अब कस्तो किसिमको वेटलिफ्टिङले कस्तो किसिमले खाने, दौड मान्छेहरूले कस्तो किसिमले खाने, अब हाम्रो स्प्रिन्टरले कस्तो किसिमले खाने
सरसल्लाह, त्यो ज्ञानलाई उपयोग गर्न जान्नुपर्छ, जान्नु पर्यो।
जान्नु पऱ्यो नि। अब कति चिज खाने
तपाईँ यतिखेर नि कसलाई सम्झनुहुन्छ? विगतमा यसो सम्झँदा हुन्छ नि एकदम मेमोरेबल, यो मान्छेले चाहिँ जीवनमा बहुत राम्रो गर्यो, खेलकुद क्षेत्रमा यसको भूमिका अतुलनीय छ, वा तपाईँको मस्तिष्कमा हुन्छ नि यसो स्मरणमा यसो सम्झँदा?
होइन, यस्तो होइन होइन होइन, मैले त मैले सम्झिनु भनेको मेरो गुरुहरू मात्रै हो। सबभन्दा पहिले मेरो गुरुलाई सम्झिन्छु, जस्तो के अरे मधु शमशेर तत्कालीन प्रमुख शिक्षक, त्यसपछि स्वर्गीय लक्ष्मण विक्रम शाह, त्यसपछि आएर हामीले कहिले पनि बिर्सिने नहुने चाहिँ सर्जन शाह, खेलाडीको निम्ति खेलको निम्ति पनि अति मरिमेट्ने सर्जन शाह हो।
शरदचन्द्र शाह।
एउटा देशले उसले त खेलकुदमा जुन उसले 46 आन्दोलनमा त छोडिसक्यो नि, तर उहाँको घर जलायो, दोस्रो चोटि पनि जलायो, म पनि गएको थिएँ, मलाई पनि लखेट्यो, म मन्दाली त होइन नि, हामी त एउटा खेलाडी हो नि, तर नबुझेको जनताले त्यो 46 आन्दोलनमा कयौँ पुलिसलाई बचाउन म आफै लागेँ होइन, अब कसले गरे थाहा छैन होइन।
जनताले होइन नि त, काङ्ग्रेस कम्युनिस्टले लगाएको हो नि त, काङ्ग्रेस कम्युनिस्टले गरे, जनता, सबै जनता कहाँ त्यस्तो।
अब म त्यो भनौँ न त्यो बिचरा र त्यो पुलिसहरूलाई बचाउन होइन, पुलिसहरूलाई कसरी मार्यो, पुलिसहरूलाई बचाउन म गएँ, 46 आन्दोलन कति गर्यो, म बचाउन गएँ नि, अनि मलाई चाहिँ सबैले मन्दली हो यो पुलिसहरूले बचाउने, हे बाबा यो जनताको छोरा हो पुलिस भनेको, उसको पनि आमा छ, बाउ छ, छोराछोरी छ, उसले अर्डर आयो वा आएको हो, उसले कसैलाई मार्न आएको होइन, उसले अर्डर आएको हो, हे भगवान् बुद्ध जन्मेको देशमा तपाईँले यसरी गर्नु हुँदैन भन्दाखेरि पब्लिकलाई भनेको नि मैले, तर मलाई चाहिँ मन्दले भनेर लखेटेको जहाँ त्यहीँ ठिकै छ, केही छैन नबुझेर होइन।
46मा बचाउनु गयो।
तर के छ भने मैले सम्झिनु परिराखेको चाहिँ एउटा अन्याय गरेको चाहिँ नि शरण शाहलाई पनि हो, देशले सम्झिनु पर्ने मान्छे अन्याय हो नि त्यो त, के भने ऊ राजनीति गर्ने अर्कै ठाउँमा पाटो होला, तर राजनीति उसले गर्न लगाएको छैन नि।
अरू केही भन्न मन लागेको छ यसो
अब के छ भने हेर्नुहोस्, अहिले खेलाडीहरूले राष्ट्रको लागि म गर्छु भनेर गऱ्यो भने उसले जस्तो अब अहिले आएको हाम्रो खेलाडीहरू छ, दीपक अधिकारी छ, मेरो रेकर्ड त सहिलेसँग ब्रेक गर्न सक्छ, यति राम्रो दौडेको छ होइन। अब जस्तो अहिले हाम्रो ओलम्पिकमा हाम्रो सन्तोषी श्रेष्ठ जाँदैछ, मैले आज तपाईँको टिभी मार्फत भने, टिभी मार्फत मैले भने उसले 2 घन्टा 33 मिनटमा दौडिन्छु भनेछ, होइन, 2 घन्टा 40 मात्रै दौड्यो भने पनि मेरो बैकुण्ठ मानन्धर खेलकुद नेपालबाट उहाँलाई 25,000 हामी आफ्नो क्लबबाट उहाँले दिन्छ। 2 घन्टा 40मा, 2 घन्टा 40 मिनटमा दौड्नु पऱ्यो होइन।
दिने त
2 घन्टा 40मा दौडेको भनेको सन्तोष श्रेष्ठले ओलम्पिक जितेको बराबर हाम्रो लागि हुन्छ, तर उसले गर्न सक्छ। अब जस्तो दीपक अधिकारी अहिले आएको जल्लो बल्लो खेलाडी, अति नै राम्रो खेलाडी, अब ऊ परेन, टाइमिङको हिसाबमा पनि पर्नुपर्ने हो। दीपक अधिकारीले दुःख मान्नु पर्दैन होइन, दीपक अधिकारी भन्ने उहाँहरूले मेरो रेकर्ड सजिलैसँग ब्रेक गर्छ। अब महिना महिना एक एक महिनामा कता कता पैसा आउने ठाउँमा दौडिरह्यो भने सक्दैन, उसले प्लान बनाउनु पऱ्यो। म 2 वर्षपछि दौड्ने, म त्यो प्लानमा हिँडेको मान्छे पाइयो।
तपाईँको सल्लाह त्यही हो उहाँहरूलाई।
मेरो त्यो गर्नुपर्छ उहाँहरूले।
हस्, तपाईँसँग कैयौँ अरू विषय संवाद गर्ने मेरो प्रयत्न थियो, तर समयले यतिसम्म मात्रै साथ दियो।
ए भन्नु त थुप्रो छ।
कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद यहाँलाई।
हस् हस्, मेरो पनि धेरै धेरै यो टिभीलाई एकदम मैले जुन बोलेको कुरामा कतिलाई नपचेको पनि हुनसक्छ होइन।
तर साँचो कुरा बोलेर नपचेर के फरक पर्छ?
होइन, म त के मलाई कसैसँग लिनु पनि छैन दिनु पनि छैन।
केही फरक।
यो देशको होइन समग्र खेलको खेलाडीहरूको जय होस्, सम्पूर्ण नेपालको जय होस् र देशको जय होस् भन्दै म मेरो पुरा गर्छु। जय होस्।
धन्यवाद, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बैकुण्ठ मानन्धर, विख्यात धावक। आज म उहाँसँग खेलकुद र नेपालको त्यो विगतदेखि वर्तमानसम्मलाई आम दर्शकका सामुन्ने उहाँ मार्फत सम्बोधन गराउने मैले प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।